गइरहेको छु। सबैभन्दा पहिले म अलिकति एपिएससीको इन्ट्रोडक्सन दिन चाहन्छु। आसाम पब्लिक सर्भिस कमिसनमा हामी धेरैले फर्म त फिलअप गऱ्यौँ र धेरैलाई हामीलाई सायद थाहा छैन होला Assam Public Service Commission exam pass गर्दाखेरि हामी के हुन्छौँ। देख्नुमा या फर्ममा या एडभर्टाइजमेन्टमा त हामीले धेरै देखेका छौँ Assam Civil Service, Assam Police Service, Superintendent of Taxes, Superintendent of Excise, Assistant Registrar of Cooperative Societies, Labour Officers, Inspector Taxes, Assistant Employment Officer वगैरह वगैरह 10-12वटा डिपार्टमेन्ट्सहरू हामी देख्न पाउँछौँ। र त्यसभन्दा सबैभन्दा आसाममा कन्भेनेटेड या सबैभन्दा इज्जतिलो, सबैभन्दा उच्च स्तरको पोस्टको रूपमा मानिन्छ आसाम सिभिल सर्भिस, जसलाई हरेक भारतको प्रत्येक स्टेटहरूमा स्टेट सिभिल सर्भिसेस भनेर सम्मान गरिन्छ। र साथै आउँछ आसाम पुलिस सर्भिस र अहिले हालैमा आसाम ल्यान्ड रेभेन्यू सर्भिसेस पनि निक्लेको छ। र यस इक्जामलाई पार गर्नको लागि हामी सबैलाई थाहा भएको कुरो प्रिलिम्स हुन्छ, मेन्स हुन्छ र इन्टरभ्यू हुन्छ भन्ने कुरो हामी सबैलाई थाहा छ। र धेरैको गलतफहमी यो छ कि मेन्स क्लियर गरेर इन्टरभ्यूमा भिन्दै खालको परीक्षा हुन्छ या इन्टरभ्यूमा भिन्दै पाराले पास गर्नुहुन्छ भन्ने खालको एउटा गलत धारणा पनि हामी बोकेर धेरैले हिँडिरहेको हुन्छौँ। र त्यो गलत धारणा म यहाँ क्लियर गर्न चाहन्छु। इन्टरभ्यूमा पाएको मार्क्सले कोही पनि सेलेक्सन हुँदैन। इन्टरभ्यूमा जुन मार्क्स हामी पाउँछौँ त्यस इन्टरभ्यूको मार्क्स र मेन्समा पाएको मार्क्स जोडेर नै मेरिट लिस्ट निक्लिन्छ। अर्थात् इन्टरभ्यूमा यदि हामीले ओन्ली 100 पायौँ भने आउट अफ 200, तर मेन्समा हामीले आउट अफ 1400 यदि 800 मार्क्स पाएका छौँ भने हाम्रो टोटल मार्क्स गनिन्छ 900, 800 मेन्सको, 100 इन्टरभ्यूको, र 900 मार्क्स नै हाम्रो मेरिट लिस्ट बनाउनुमा हामीलाई मद्दत गर्नेछ। त्यसैले हाम्रो धेरैको भनाइ हुन्छ चाहिँ इन्टरभ्यूसम्म पुगेर फेरि फेल हुन्छ के हुन्छ, त्यसरी हाम्रो फोकस हुनुपर्छ मेन्समा राम्रो मार्क्स ल्याउने। अब रह्यो कुरो मेन्ससम्म पुग्नुको लागि के गर्नुपर्छ हामीले भन्दा त प्रिलिम्स अभियसली क्लियर गर्नुपर्छ, प्रिलिम्स क्लियर गर्नुपर्छ। फर्स्ट स्टेज नै हो प्रिलिम्स। प्रिलिम्स नै क्लियर नगरे मेन्स कसरी लेख्ने, मेन्स नै क्लियर नगरे इन्टरभ्यू कसरी हुने, इन्टरभ्यू नै नदिकन त अब एसिएस बन्ने सपना त हामीले सोच्नै सकिएन। र आज म साथीहरूलाई यही भन्न चाहन्छु कि हामीले कसरी सजिलो पाराले प्रिलिम्स क्लियर गर्नु सकिन्छ र कस्तो खालको स्ट्राटेजी हामीले अपनाएको राम्रो हो, कसरी पढ्नु पऱ्यो, कुन कुन किताबहरू हामीलाई पढ्नु एकदमै जरुरी छ। मार्केटमा किताब त बहुत छन्, धेरैले यो किताब पढ्नुपर्छ, त्यो किताब पढ्नुपर्छ, यस्तो पढ्नु उस्तो पढ्नु भनेर भनेको हुन्छन्, तर धेरै अज्ञात रूपमा त भनिरहेको हुन्छन्। सही किताब कुन हो, कसरी पढ्नुपर्ने, कति पढ्नुपर्ने, प्रोसेस के हो, स्ट्राटेजी कस्तो हुनुपर्छ, टाइम म्यानेजमेन्ट कस्तो हुनुपर्छ, एप्रोच कस्तो खालको हुनुपर्छ, त्यो सब कुराहरू आज म हजुरहरूको सामु राख्न गइरहेको छु। र सबैभन्दा पहिलो कुरा म भन्नु चाहन्छु कि हाम्रो स्ट्राटेजी कस्तो हुनुपर्छ, एपिएससी क्र्याक गर्नुको लागि स्ट्राटेजी हाम्रो कस्तो हुनुपर्छ। हामी धेरै भाइ बहिनीहरूले यो भनेको सुन्नु पाउँछौँ, जे साथीहरूले पनि यो भनेको कुरा सुन्नु पाउँछौँ कि पहिले प्रिलिम्स क्लियर गरौँ न, त्यसपछि देखा जाला, पहिले प्रिलिम्स क्लियर गरौँ अनि मेन्सको बारेमा सोचौँला, मेन्स क्लियर गरौँला अनि इन्टरभ्यूको बारेमा सोचौँला। त्यो एकदमै रङ स्टेप, टोटली रङ हो। यहाँ चाहिँ इन्टरभ्यू पास गरेर चाहिँ मेन्सको बारेमा सोचौँ, 3 महिनामा कसैले पनि मेन्स क्लियर गर्नु सक्दैन। यसलाई चाहिँ भन्छ bottom to top approach. Bottom to top एप्रोचले कहिले पनि हामी सिभिल सर्भेन्ट बन्नु सक्दैनौँ। बटम टु टप मिन्स पहिले प्रिलिम्स पार गर्ने, त्यहाँबाट रिजल्ट राम्रो भए मेन्स पढ्ने, रिजल्ट राम्रो नभए या देखा जाला फेरि, त्यो खालको एप्रोचले हुँदैन। टप टु बटम एप्रोच हुनु एकदमै जरुरी छ। न what is top to bottom approach? The top to bottom approach भनेको चाहिँ हामीले पहिले अहिलेबाटै, इनफ्याक्ट हजुरहरूले यदि फर्म फिलअप गर्नुभएको छ भने आजैबाट, भोलिबाट नै, नो सोमबार, नो 1 तारिक, नो के अरे अमुक काम भइसके पछाडि या त नोटिफिकेसन आए पछाडि, त्यो सब होइन। टप टु बटम एप्रोच के हो? टप टु बटम एप्रोच भनेको अहिले नै हामीले यो स्ट्राटेजी बनाउँछ कि म मेन्सको लागि पढ्नुपर्छ। मेन्सको पढाइ 70% मेन्सको पढाइ अहिले नै हामीले सकेको हुनुपर्छ प्रिलिम्सभन्दा अगाडि नै। र मेन्सको पढाइ प्रिलिम्सभन्दा अगाडि 70% सक्दाखेरि आफ्टर प्रिलिम्स त्यो 70% हाम्रो रिभिजन हुन्छ र 30% हामीले फेरि मेकअप गर्दाखेरि हामीलाई मेन्स क्लियर गर्नु कुनै पनि अप्ठ्यारो पर्दैन, आरामले हामी मेन्स क्लियर गर्न सक्छौँ। र त्यही एप्रोच नै हामीले पनि एप्लाई गरेर आएको, विशेष गरी मैले त्यही एप्रोच लिएर आएको थिएँ र मैले सजिलोसँगले प्रिलिम्स मेन्स क्लियर गर्दै इन्टरभ्यूसम्म म पुग्न सफल भइरहेको छु र त्यस्तो साह्रो पर्दैन। तर हाम्रो यो एप्रोचमा गलत हुँदैछ।
धेरै त यो सोचे कि प्रिलिम्स देखा जाला, ए तुक्का नेगेटिभ मार्क्स छैन, तुक्का लगाउँछु के लगाउँछु, यसरी भाग्य परीक्षा के, त्यो होइन। Be confident and be focused, be determined. यदि तपाईँहरू साँच्चै नै एपिएससीको क्यान्डिडेट हुनुहुन्छ या साँच्चै नै एपिएससी दिनु चाहनुहुन्छ अन्तरात्माबाट भने तपाईँहरूले वाहियात कुराहरूलाई आफ्नो दिमागबाट हटाउनु एकदमै जरुरी छ। फोकस हुनु जरुरी छ। एक साल एटलिस्ट जबसम्म मेन्स इक्जाम सक्दैन, मेन्ससम्म फोकस्ड हुनु एकदमै जरुरी छ। फोकस, टाइम म्यानेजमेन्टको कुरा म पछाडि पनि भन्ने छु, तर अहिलेलाई म यो भन्दै म अघि बढ्नु चाहन्छु जे यो होइन कि एपिएससी कुनै एउटा जब, साधारण जब होइन। It's a job of bureaucrat, ACS. एक पलमा इन्टरभ्यू क्लियर भएको दिन तपाईँको जिन्दगी बदलिन्छ, तपाईँको स्ट्याटस बदलिन्छ, तपाईँको नाम बदलिन्छ। नामको पछाडि हुन्छ अमुक अमुक एसिएस, अमुक अमुक एएलआरएस, अमुक डिटिओ हुन्छ। तपाईँहरू आउँदाखेरि 5 जना 10 जना मान्छे उभिन्छ। तपाईँहरूको डिसिसनमाथि हजार हजार घर परिवारको जिन्दगी डिपेन्ड गर्छ। तपाईँहरूको एउटा सिग्नेचरले कसैको भविष्य बन्न जान्दछ। तपाईँहरूको एउटा बोलीले समस्त समाज, समस्त राज्यको भलाइ हुन्छ भने तपाईँको एउटा गलत पदक्षेपले, एउटा गलत सोचाइले, एउटा गलत सिग्नेचरले, एउटा गलत बोलीले हजार हजार परिवार, हजार हजार मान्छेहरूको समाजमा क्षति हुन्छ। You have to be the responsible, accountable and responsible person. त्यस्तो एउटा व्यक्तित्व बनिने यस परीक्षालाई हामीले यदि ख्यामख्याली रूपले लियौँ भनेदेखि त अवश्य पनि हामी त्यहाँसम्म पुग्नै सक्दैनौँ। प्रिलिम्समै हामी झर्छौँ, जतिपल्ट प्रिलिम्स दिए पनि झर्छौँ। मलाई धेरै साथीहरूले भन्छन् जे 3पल्ट भयो प्रिलिम्स दिएको, कोचिङ पनि लिएको, क्लियर गर्नु सकिँदैन त, केनेको प्रिलिम्स कोरा जाए कि एस ए टेक्निक टु सर्टकट। अहिले पनि 3पल्ट प्रिलिम्स क्लियर भएको छैन, तर म चाहिँ रोशन कि एउटा सर्टकट टेक्निक आएको छैन कि प्रिलिम्स क्लियर कोरा कारणे। अरे there is no shortcut, there have to be a hard work with consistent determination. यो हार्डवर्क हुनैपर्छ। Hard work is the only source for any success. Shortcut पढेर या एक महिना पढेर या 10 दिन पढेर या प्रिलिम्सको रिजल्ट आएपछि पढेर यदि एसिएस हुने विचार यदि हामीले पनि राख्यौँ भनेदेखि नेभर एसिएस हामी हुनु सक्दैनौँ। र धेरै साथीहरूको त्यही नै छ, प्रिलिम्स त टुक्काटुक्की गर्दै पनि क्लियर होला, तर मेन्समा सक्दैन। मेन्समा टुक्काटुक्की हुँदै जाला कोही बेला भाग्य छ भने, तर इन्टरभ्यूमा हाम्रो बोली निक्लिँदैन। किन बोली निक्लिँदैन? किनकि हाम्रो एप्रोच अगाडि बढाइ बटम टु टप एप्रोच। हामीले इन्टरभ्यू लेभलको सोचेकै छैनौँ, हामीले म ब्युरोक्रेट भनेर सोचेकै छैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो त्यो सोचाइमै नै हाम्रो गलत भइरहेको हुन्छ। सोचाइमा गलत हुँदाखेरि एप्रोच पनि हाम्रो गलत हुन्छ र एप्रोच गलत भयो भने इक्जाम क्र्याक गर्ने कुरा हुँदैन। So what we have to do भन्दाखेरि चाहिँ हाम्रो first mentality and mind, brain and mind हाम्रो एक्टिभ हुनुपर्छ। ब्रेन एन्ड माइन्डमा हामी डिटरमाइन हुनुपर्छ। दुनियाँ धेरै निक्लिन्छन्। साथीभाइहरूलाई म भन्न चाहन्छु, स्ट्रिक्टली म नयाँ एस फ्रेसर्सहरूलाई भन्न चाहन्छु या जसले फर्म फिलअप गर्नुभएको छ उहाँहरूलाई म स्ट्रिक्टली भन्न चाहन्छु, तपाईँहरूको अगाडि धेरै हाँस्ने मान्छे पनि निक्लिन्छन्। ए एसिएस हुनु आयो, एपिएस हुने अरे ऊ, ल्यान्ड रेभेन्यू हुने अरे, फलानाको छोरी ढ्यास्काको छोरी भन्ने मान्छे आउँछन्, हाँस्ने पनि आउँछन्, म डिमोटिभेट गर्ने मान्छे, तँ सक्छेस् र कस्तो कस्ताले सकेको छैन भन्ने व्यक्तिहरू पनि निक्लिन्छन्। But don't listen to them, go ahead. तपाईँले ठान लिनुभएको छ त तपाईँले गरेर देखाउन सक्नुहुन्छ र त्यसको लागि साथ सहयोग जति चाहिन्छ मेरो तर्फबाट म तपाईँलाई मेरो अनुभवबाट हजुरहरूलाई म दिनको लागि म तत्पर छु। म इच एन्ड एभ्री टाइम कुनै पनि मुडमा तपाईँले मलाई कन्ट्याक्ट गर्नुहोस्। म लास्टमा मेरो वाट्सएप नम्बरहरू म दिन्छु, तपाईँले कन्ट्याक्ट गर्नुहोस्, म तपाईँहरूलाई गाइड गर्छु, तपाईँहरूलाई म सपोर्ट गर्छु मेरो अनुभवबाट। एटलिस्ट मैले इन्टरभ्यू वा मेन्समा मेरिट लिस्टमा आउनु नसके तापनि कुन कुन बाटो सही, कुन कुन बाटो गलत, त्यो त म तपाईँलाई गाइड गर्नु सक्छु र त्यस गाइडेन्सबाट तपाईँहरू धेरै फरवर्ड हुन सक्नुहुन्छ। र म तपाईँहरूलाई चाहिँ विशेष गरी हाम्रो लेडिज क्यान्डिडेटहरूलाई भन्न चाहन्छु, तपाईँहरू आउनुहोस्, फर्म फिलअप गर्नुभएको छ भने फर्म फिलअप गर्नुहोस्। 21 इयर्स पुग्नु भएको छ र ग्रेजुएट हुनुहुन्छ भने तपाईँहरू निस्फिक्री फर्म फिलअप गर्नुहोस्, इक्जाममा बस्नुहोस्, दिनुहोस्, यसको टेस्ट लिनुहोस्, त्यहाँबाट थाहा पाउनुहुन्छ, त्यहाँबाट मजा आउँछ, त्यहाँबाट एउटा आत्मविश्वास जागेर आउँछ। यो एटेम्पमा भएन त अर्को एटेम्प छ, अर्को एटेम्पमा त तेस्रो एटेम्प। म खुदै थर्ड एटेम्पमा मैले मेन्स दिएको, फर्स्ट एटेम्पमा मैले मेन्स लेखेँ, सेकेन्ड एटेम्पमा म इन्टरभ्यू पुगेँ, अहिले म थर्ड एटेम्पमा मैले मेन्स दिएको छु। म रिजल्टको अपेक्षामा छु। र पेसेन्स लिएर डिटरमाइन्ड भएर कमिटेड भएर हामीले गऱ्यौँ भनेदेखि असम्भव केही पनि छैन। र अब धेरै यो एक्स्ट्रा मोटिभेसनल कुराहरू मैले भने, फेरि पनि म भन्न चाहन्छु, अलवेज बी मोटिभेटेड। हाँस्ने मान्छे तपाईँहरूको सामु धेरै आउनेछ, डिमोटिभेट गर्ने मान्छे पनि धेरै निक्लिनेछ, तपाईँहरूलाई सक्दैन भन्ने पनि धेरै निक्लिनेछ। तर त्यसमाझ पनि तपाईँहरू युनिक भएर, दह्रो भएर, दह्रो मन पारेर अगाडि बढ्नु प्रयास गर्नुपर्छ, अगाडि बढ्ने मोटिभेसन राख्नुपर्छ, अगाडि बढ्ने कमिटमेन्ट राख्नुपर्छ, तब सक्सेस तपाईँहरूदेखि बेसी टाढा छैन। तपाईँले सोच्नुभयो, फर्म फिलअप गर्नुभयो, एसिएस दिने भनेर, त्यही ठुलो कुरो हो, त्यही ठुलो कुरो हो आजको दिनमा। लास्ट हाम्रो मेन्समा 2018को मेन्स हामीले ल्याउँदा लगभग 35-40जना गोर्खालीहरूले मेन्स दिएका छौँ। हामी 2014मा केवल 4जना गोर्खालीहरू हामी इन्टरभ्यू लेभलमा पुगेका थियौँ। मलाई विश्वास छ 2018को एपिएससी इक्जाम्समा लगभग 100-150जना गोर्खालीहरू इन्टरभ्यू लेभलसम्म पुग्छ भनेर मलाई पूर्ण विश्वास छ। र म यहाँलाई देरी केही नगरिकन म भन्नु चाहन्छु, अब हाम्रो एप्रोच तपाईँहरू सबैले आफ्नो आफ्नो फर्ममा अप्सनल सब्जेक्ट त दिनुभयो होला र तपाईँहरूलाई यो पनि थाहा छ जे प्रिलिम्सको 400 मार्क्समा 200 optional and 200 general studies. अब यो हामी कसरी ट्याकल गर्ने? सबभन्दा पहिलो कुरो पोइन्ट नम्बर 1, तपाईँहरू यदि राम्रोसँगले हेर्नुहुँदैछ, खाता यदि राख्नुभएको छ भने नोट गर्नुहोस्। पोइन्ट नम्बर 1 के भनेदेखि हामी अप्सनल पेपरमा बेसी फोकस गर्नुपर्छ। सबैभन्दा बढी फोकस अप्सनल पेपरमा गर्नुपर्छ प्रिलिम्सको। प्रिलिम्सको अप्सनलमा मिनिमम पनि 85+ क्वेसन करेक्ट हामीले गर्नु सक्नुपर्छ। 85 correct question, 85 correct question जसले अप्सनल पेपरमा गर्नु सक्छ त्यसको प्रिलिम्समा चान्सेस धेरै नै बढी हुन्छ। किन? यसको म कारण भन्दैछु। जेनरल स्टडी पेपरको रेन्ज हो 40 to 70, अर्थात् त्यहाँ यस्तो क्वेसन छ जेनरल स्टडीमा 70भन्दा बढी गर्नु सक्ने व्यक्तिहरू एकदमै कम्ती हुन्छ र 40भन्दा कम्ती गर्ने क्यान्डिडेट पनि एकदमै कम्ती हुन्छ। अर्थात् जेनरल स्टडीमा जानेको क्वेसन्स या जेनरल स्टडीमा करेक्ट गर्नु सक्ने क्वेसनको रेन्ज हुन्छ 40 to 70, 40 to 70। तर अप्सनलमा क्यान्डिडेट्सहरूले 95सम्म करेक्ट गरेको छ, 98सम्म करेक्ट गरेको छ। म आफैले पोलिटिकल साइन्समा 2017को प्रिलिम्समा 94वटा करेक्ट मैले गरेको पोलिटिकल साइन्समा। सो मैले आफै 94 गरेको थिएँ। तर 94 करेक्ट गरेकोले गर्दाखेरि मलाई प्रिलिम्स क्लियर गर्नु कुनै ठुलो 300 प्लस मेरो स्कोर आएको थियो। तर मैले 300 यस्तै 5-10 मैले स्कोर पाएको थिएँ, 300 अर्थात् 300 प्लस स्कोर। त टेक्निक यो, धेरै मान्छे हामी डराउँछौँ, धेरै हामी एक्सपिरियन्स, मलाई फोन अहिले आइरहेको छ, धेरैले फोनहरू गर्छन् जे दादा हामी कसरी जिएस पढ्नु। अरे जिएसमा टेन्सन नलिनुहोस्, जिएसमा टेन्सन लिने दरकार छैन। जिएस कसरी पढ्नु म भन्दैछु। फर्स्ट एन्ड फरमोस्ट अप्सनलमा फोकस गर्नुहोस्। Target 85 plus question in optional papers. त्यो 85 प्लस क्वेसन अप्सनल पेपरमा ल्याउनुको लागि हामीले के गर्नुपर्छ, एपिएससी बिल्डिङको अगाडि जुन दोकानीहरू बसेको हुन्छ या कुनै साथीभाइहरूलाई भनेर या साइटमा पनि एक दुईवटा भेट्छ वा कतैको विभिन्न सोर्सबाट एटलिस्ट 3-4 सालको या 5 सालको क्वेसन जोगाड गर्नुहोस् आफ्नो आफ्नो अप्सनल पेपरको, जुनै पनि अप्सनल पेपरको प्रिलिम्सको। त्यो हेर्नुहोस्, सिलेबस हेर्नुहोस् अनि त्यहाँबाट स्ट्यान्डर्ड किताब किनेर मजाले पढ्नुहोस्। जुन किताबहरू अहिले पान बजारमा पनि मार्केटमा एभाइलेबल हुन्छ प्रत्येक अप्सनलको, जस्तै एजुकेसन, पोलिटी भयो वा साइकोलोजी, प्रत्येक किताबहरू भेट्नुहुन्छ। त्यसमा जुन एमसिक्युजहरू दिएको हुन्छ त्यो एमसिक्युजहरू प्र्याक्टिस गर्नुहोस्, बेसीभन्दा बेसी एमसिक्युज प्र्याक्टिस गर्नुहोस्। अनि यो होइन कि एमसिक्यू मात्रै गर्ने, फेरि एमसिक्यू मात्रै गऱ्यो भने फेरि प्रिलिम्स मात्रै क्लियर हुन्छ, मेन्समा हेल्प हुँदैन। पहिले च्याप्टर टपिक मजाले पढ्ने, त्यहाँबाट एमसिक्यू गर्ने। त च्याप्टर कसरी पढ्ने त? जस्तै कि अब धरिदिउँ फर पोलिटिकल साइन्स सोभरेनिटी छ, सोभरेनिटी बुझेकै छैन, सोभरेनिटीको एमसिक्यू गरेर मुखस्थ गरेर प्रिलिम्स क्लियर हुँदैन। धेरैको यो पनि सोचाइ हुन्छ, साला प्रिलिम्स चाहिँ क्लियर गर्नु पाएदेखि साला भइहाल्ने थियो। त्यो होइन, प्रिलिम्स क्लियर होइन, don't think about only prelims, think about interview. म क्लियर हुन्छु यो सोचेर पढ्नु। प्रिलिम्स सोचेर पढ्नु भने प्रिलिम्स चाहिँ क्लियर हुँदैन। प्रिलिम्स केही पनि छैन, क्लियर गर्नु एकदम सजिलो प्रोसेस छ। मैले भने 85% यदि निकाल्नु सक्नुभयो, 85 प्लस मार्क्स इन अप्सनल भने प्रिलिम्समा क्लियर गर्ने सम्भावना सजिलो हुन्छ। किताबहरू मैले मेरो आफ्नो पोलिटिकल साइन्स हो, त्यसैले म पोलिटिकल साइन्सको राम्रोसँगले भन्न चाहन्छु किताबको नाम। पोलिटिकल साइन्सको लागि तपाईँहरूले विलास चन्द्र दास नोट गर्नुहोस्, विलास चन्द्र दासको पोलिटिकल साइन्सको किताब तपाईँले मार्केटमा भेट्नुहुन्छ। लक्ष्मीकान्त एउटा छ Indian polity by Laxmikant, OP Gauba या बिडी महाजनको एउटा किताब लिनुहुन्छ, त्यहाँभन्दा बढी किताब नपढ्नुहोस्। Stick to the limited sources and read repeatedly. बार बार पढ्नुपर्छ तर सोर्स एकदमै लिमिटेड हुनुपर्छ, कम्ती सोर्स, स्ट्यान्डर्ड सोर्स हुनुपर्छ। पोलिटीमा फेरि भन्छु, विलास चन्द्र दासको political science for preliminary exam भनेर पाउँछ एउटा हरियो कलरको किताब वा निलो कलरको किताब। ओपी गौबा या बिडी महाजन एउटा लिनुहोस् पोलिटिकल थ्योरीको लागि। Indian polity by Laxmikant, US र युकेको कन्स्टिट्युसनको लागि कम्पेरेटिभ पोलिटिक्स भनेर पिडिएफ भेट्नुहुन्छ, साइटमा जानुहोस्, विकिपिडियामा, गुगलमा जानुहोस्, एउटा comparative constitution of the world भनेर एउटा पिडिएफमै भेट्नुहुन्छ। यदि छैन भने तपाईँहरूलाई म सेयर गरिदिन्छु, तपाईँहरू म जोगाजोग मसँग छ। आसाम रुरल गभ्ट भनेर पिडिएफ भेट्नुहुन्छ, आसाम रुरल गभ्ट भनेर पिडिएफ भेट्नुहुन्छ। त्यहाँबाट पनि तपाईँले आसाम पञ्चायतको बारेमा डिटेल इन्फर्मेसन भेट्नुहुन्छ, त्यो तपाईँले पढ्नु सक्नुहुन्छ। युएनओको युएनएसको कुनै पनि स्ट्यान्डर्ड लुइसन किताबहरूबाट पढ्नु सक्नुहुन्छ पोलिटिकल साइन्सको लागि। त्यस्तै एजुकेसनको किताबहरू तपाईँहरू एजुकेसनको पनि त्यसरी लिनुहोस्। म यसमा चाहिँ धेरै दुखित छु किनकि मेरो सब्जेक्ट पोलिटिकल साइन्स, त्यसैले म पोलिटिकल साइन्सको गाइड गर्नु सक्छु राम्रोसँगले अरू सब्जेक्टको। तर यो जेनरलिस्टिक एप्रोच म भन्नु चाहन्छु, अरू सब्जेक्टको 4-5 सालको क्वेसन पेपर लिनुहोस्, स्ट्यान्डर्ड किताब लिनुहोस्। डिग्रीमा त अवश्य पनि तपाईँले पढ्नु भएको छ, यदि डिग्रीमा पढ्नु भएको छ भनेदेखि तपाईँहरूले त्यो लिनुहोस्, स्ट्यान्डर्ड किताब लिनुहोस्। फोरममा मलाई कन्ट्याक्ट गर्नुहोस्, पछाडि म सोधी खोजी गरेर म भनिदिन सक्छु अरू अप्सनल पेपरको क्वेसन्स। र अर्को कुरा के भन्नु मैले अघि बिर्सेँ, यो गलतफहमीमा नबस्नुहोस् कि कुन चाहिँ चिज सजिलो, कुन चाहिँ अप्सनल सजिलो, कुन चाहिँ अप्सनल स्कोरिङ, यो वाहियात प्रश्न लिएर चाहिँ नबस्नुहोस्। धेरैले यो फेसबुक पेजतिर पनि यही प्रश्नहरू गरेको हुन्छन्। कुनै पनि सब्जेक्ट इजी होइन, कुनै पनि सब्जेक्ट स्कोरिङ होइन। पढ्नु सक्यो भने सब सब्जेक्ट स्कोरिङ, सब सब्जेक्ट इजी। पढ्नु सकेन, बुझ्नु सकेन भने सबै सब्जेक्ट हार्ड हुन्छ। त ठिक छ, त अप्सनलमा हामीले के गर्छौँ त 85% वा 85+ क्वेसन्स हामी करेक्ट गर्ने हामीले चेष्टा गर्नुपर्छ। अब रह्यो कुरो general study paper. General study पेपरमा हामी के गर्छौँ? जेनरल स्टडिज पेपरमा generally political science, history, geography, economy अनि त्यहाँबाट 10-15वटा एप्टिट्युड, न्युमेरिकल एप्टिट्युड क्वेसन्सहरू आजकल आउनु थालेको छ एपिएससीमा। करेन्ट एफेयर्स सबैभन्दा ठुलो अहिले डिबेट भएको छ करेन्ट एफेयर्स। धेरैले मलाई सोध्ने गर्छ कि करेन्ट एफेयर्स कोरपर हामी पढिबो पारी। धेरै मेरो साथीहरूले भन्छ हामी कहाँबाट पढ्नु करेन्ट एफेयर्स, ग्रुपतिर पनि मलाई सोध्ने गर्छन् र धेरै हाम्रो अहिले भाइ बहिनीहरूले पनि मलाई फोन गर्छ, दादा करेन्ट एफेयर्स। अरे करेन्ट एफेयर्सको चिन्ता नलिनुहोस्, तपाईँले 4-5 सालको क्वेसन पेपर हेर्नुहोस् जेनरल स्टडीको प्रिलिम्सको, त्यहाँनिर एउटा पनि करेन्ट एफेयर्सको क्वेसन छैन, एउटा दुइटा आएको छ, एउटा दुइटा आएको छ, त्यो एउटा दुइटा कसैले पनि गर्नु सक्दैन। र तपाईँले त्यति पनि अब डर लाग्छ करेन्ट एफेयर्स नगरी नहुने भने पनि तपाईँहरू जनवरीबाट थाल्नुहोस् करेन्ट एफेयर्स, कुनै वेबसाइटमा जानुहोस्, पिडिएफ हुन्छ, इन्साइट भिजनहरू त्यस्तो हुन्छ, या त अहिलेबाट आसाम ट्रिब्युन पढ्दा पनि केही खेर जाँदैन। तर I don't care about current affairs, म खुदै करेन्ट एफेयर्स आजसम्म मैले पढेको छुइनँ एपिएससीको लागि। युपिएससीको लागि कुरो भिन्दै, युपिएससी करेन्ट एफेयर्सको स्ट्यान्डर्ड पनि अलिकति भिन्दै हुन्छ, तर एपिएससीको लागि करेन्ट एफेयर्स मैले स्पेसली आजसम्म पढेको छुइनँ। त जिएसमा हामीले कसरी अब एटेम्प गर्छ? अब तपाईँलाई मेरो डाटा भन्छु। जिएसमा लगभग 10देखि 15वटा क्वेसन पोलिटिकल साइन्सबाट आउँछ, 10देखि 12वटा क्वेसन जस्तो इन्डियन हिस्ट्रीबाट आउँछ, आसाम इयरबुक या आसाम रिलेटेड क्वेसन्सहरू आउँछ, 15देखि 18, 20 यस्तो क्वेसन्सहरू आउँछ। अनि न्युमेरिकल एप्टिट्युड 10-12वटा एकदम सिम्पल क्वेसन आउँछ, त्यहाँ डराउने कुरो छैन, म्याथमेटिक्स हुन्छ भने धेरै डराउँछौँ हामी, डराउने कुरो छैन। अनि आउँछ त्यहाँबाट जियोग्राफी क्वेसन्स, इकोनोमी बेसिक्स कन्सेप्टहरू आउँछ। अब यसको जुन एटेम्प्ट रेट, जुन रेसियो जुन छ, के हुन्छ यहाँनिर भने 35देखि 40वटा क्वेसन जसले पनि गर्न सक्छन्। राम्रो एउटा सिभिल सर्भेन्ट एक्सपिरियन्स वा राम्रोसँगले पढ्दै आएको छ भने जसले पनि 35देखि 40वटा क्वेसन गर्न सक्छ। रह्यो कुरा 10-15वटा क्वेसन्स, 10-15वटा क्वेसन भाग्यले सबैलाई नै दिन्छन्। कसरी दिन्छ भने टुक्क लगाउनुहोस्, नेगेटिभ मार्किङ त छैनै। धेरैजनाले यो पनि भुल गर्छ जे नेगेटिभ मार्किङ छ भनेर कम्प्लिट क्वेसन नगरिकन आउँछ, त्यसो नगर्नुहोस्। कम्प्लिट क्वेसन हामीले गर्नुपर्छ, 100वटा नै गर्नुपर्छ, नेगेटिभ मार्किङ छैन। त 100वटा हामीले नजानेकै क्वेसन गर्दाखेरि पनि लगभग 10-15वटा त भगवान्ले हामीलाई दिन्छ। त 10-15वटा भनेको त अब बहुत ठुलो कुरो हो, 30 मार्क 20-25 मार्क आइहाल्छ। अनि कतिवटा क्वेसन्सहरू यस्तो हुन्छ कि तपाईँहरू लोजिक लगाएर पनि गर्नु सक्नुहुन्छ, राम्रो पढ्नु भएको छ भने 10-12वटा पनि यस्तो आइडिया लगाएर गर्नु सक्नुहुन्छ। र 50वटा क्वेसन यदि जिएसमा गर्नु सक्नुभयो भने र 85वटा क्वेसन अप्सनलबाट गर्न सक्नुभयो भने तपाईँको स्कोर हुन्छ 270। 270मा तपाईँ प्रिलिम्स आरामले पार, कसैले पनि तपाईँलाई रोक्नु सक्दैन 270। इभन जेनरल क्यान्डिडेटलाई पनि 270मा कसैले पनि रोक्नु सक्दैन, यति र ग्यारेन्टेड। 50वटा जिएस, 85वटा questions from optional, total questions हुन्छ हाम्रो 135। 135 भनेको 270, 270मा प्रिलिम्समा कसैले पनि रोक्न हामीलाई सक्दैन। अब रह्यो कुरो जिएसको सोर्सेस के के पढौँ त, मनमा त यो प्रश्न सबैको हुन्छ।
र जीएसको लागि के के पढ्नुपर्छ म तपाईँहरूलाई भन्छु, किताबहरूको नामहरू भन्दै जान्छु, तपाईँहरू लेख्न सक्नुहुन्छ। र त्यसको एप्रोचहरू, भिडियो पनि बेसी लामो हुन्छ, बढी बोल्दाखेरि यो बहुत एउटा गम्भीर एउटा टफेस्ट इक्जामको कुरो भन्नु जाँदाखेरि लगभग 1-1.5 घन्टा वा 2 घन्टाको समय लाग्छ। तर अब भिडियोमा सबै कुरो भन्नु पनि सम्भव पनि हुँदैन र जे जति सक्दो धेरै समय कम्ती समयमा भन्ने प्रयास गर्छु। र फेरि पनि यदि तपाईँहरू सबैले यसमा चाहनुहुन्छ भने एजी वेब पोर्टललाई अनुरोध गर्नुहोस्, उहाँहरूको वेबसाइटमा तपाईँहरूले भन्नुहोस् के कस्तो लाग्छ यो भिडियो, यो पदक्षेप कस्तो लाग्यो तपाईँहरूले भन्नुभयो भने सायद उहाँहरूले फेरि पनि मलाई मौका दिनुहुनेछ। र त्यस मौका दियो भने म अझै पनि बढी कुराहरू, अरू अरू एस्पेक्ट, अरू अरू स्पेयरको कुराहरू नै म डिस्कस गर्नुको लागि म तयार छु। र अब जेनरल स्टडी हामीले कसरी एप्रोच गर्ने, जेनरल स्टडीको लागि म किताबहरूको नाम भन्छु। सबैभन्दा पहिले Assam yearbook. The first and foremost thing is Assam yearbook. Assam yearbook एउटा रातो रङको किताब हुन्छ, त्यो किताब तपाईँहरूले एकदमै पढ्नु जरुरी छ, आसाम इयरबुक। अब आसाम इयरबुक कुन चाहिँ एडिसनको, कुनै पनि एडिसनको, 2013, 2014, 15, 16, 17, 18 जुनै पनि एडिसनको होस्, आसाम इयरबुक किताब is very very important. In fact is the bible for APSC exam. Assam yearbook. Assam yearbook किन इम्पोर्टेन्ट त म भन्दैछु। आसाम इयरबुक यस कारणले इम्पोर्टेन्ट छ जीएस पेपरको लागि। आसाम इयरबुकले आसाम हिस्ट्री, आसामको जियोग्राफी, आसाम इकोलोजी, आसाम इन्भाइरोमेन्ट अनि नर्थ इस्टको पनि बेसिक कन्सेप्ट्सहरू त्यस किताबमा पाउनुहुन्छ। र आसाम लिट्रेचर, आसाम रिलिजन्स, आसामको डान्स फर्म, आसामको ट्राइब्स, आसामको डिस्ट्रिक्ट्सहरूको विभिन्न जानकारी, जस्तै कहाँ कुन चाहिँ वाइल्ड लाइफ सेन्चुरी छ, कहाँ कुनै विशेष स्ट्रक्चरहरू कहाँ कहाँ छ, वा नामी जिनिसहरू कहाँ कहाँ छ, फ्याक्ट्रिजहरू कहाँ कहाँ छ, र एउटा दुईवटा फ्याक्ट्रीबाट क्वेसन बारे बारे आइरहेको छ हरेक डिस्ट्रिक्टमा। जस्तै कि लास्ट टाइम आएको थियो यो आइभोरी इन्डस्ट्री कहाँ छ आसाममा, त्योभन्दा अगाडि आएको थियो सिमेन्ट इन्डस्ट्री कहाँ छ आसाममा, त्यस्तो आउँछ। र जस्तै कि लेक्सहरू, तामारङ्गा बिल कहाँ छ, त्यस्तो खालको क्वेसन्सहरू प्रत्येक एउटा डिस्ट्रिक्टबाट एउटा दुई क्वेसन्स आउँछ। त्यहाँ सेन्सेस भेट्नुहुन्छ, आसामको सेन्सेस भेट्नुहुन्छ 2011को, त्यो सेन्सेस एकदमै इम्पोर्टेन्ट छ। त्यहाँबाट लिट्रेचरमा जस्तै कि लिटरेरी फिगर्सहरू तपाईँले भेट्नुहुन्छ, जोनाकी एजमा कुन कुन थियो, त्यहाँबाट अनि वैष्णवी कल्चरहरूको बारेमा त्यहाँ जान्नुहुनेछ। त्यहाँबाट अगाडिको किताबहरू जस्तै माधवदेव, शङ्करदेवले, त्यहाँबाट अनि माधव कन्दाली, राम सरस्वतीहरूले गरेको किताब छन्। इनफ्याक्ट त्यहाँबाट डाइरेक्ट क्वेसन नै आइरहेको छ, राम सरस्वतीले के लेखेको थियो, त्यहाँबाट माधव कन्दालीले के लेखेको, त्यस्तो क्वेसन्सहरू डाइरेक्ट आसाम इयरबुकबाट आइरहेको छ। 10देखि 15वटा क्वेसन आसाम इयरबुकबाट कन्फर्म भेट्नुहुन्छ। आसाम इयरबुक मिनिमम पनि 3-4 खेप पढ्नुपर्छ, मिनिमम पनि 3-4 खेप आसाम इयरबुक हामीले जीएस पेपरको लागि पढ्नुपर्छ। र not only in prelims, मेन्सको लागि पनि आसाम इयरबुक अति इम्पोर्टेन्ट छ। मान्छेहरू बहुत ठुल्ठुलो सोच्दै भने हिँडिरहेको म देख्नु पाउँछु, जे हिस्ट्री, आसाम हिस्ट्री कारणले के पढ्नुपर्छ, आसाम हिस्ट्रीको लागि के कुन कुन एडवर्ड गेट वगैरह, स्पेक्ट्रम वगैरह ठुल्ठुलो किताबहरूको बारेमा छ। त स्पेक्ट्रमहरू सब अप्सनल सब्जेक्टको लागि मात्रै हो, जेनरलिस्टिक एप्रोचको लागि त्यत्रो हाइफाई किताब जाने दरकार छैन। त आसाम इयरबुकमा आसामको सबै थोक नै भेट्नुहुन्छ। र क्वेसन हेर्नुहोस् 4-5 सालदेखि आसाम इयरबुकभित्रबाट नै क्वेसन आइरहेको छ। हामीले एपिएससी क्लियर गर्नको लागि एपिएससीको माइन्डसेट हामीले बुझ्नुपर्छ, एपिएससीले कस्तो कस्तो क्वेसन दिइरहेको छ आजसम्म त्यो बुझ्नुपर्छ। त्यो नहेरिकन हामी एकैचोटि एकदम माथि माथि यस्तो उस्तो भन्दै हामीले सोचेर हिँडेर त्यो हाम्रो टाइम वेस्ट अफ टाइम, हाम्रो वेस्ट अफ एनर्जी, हामीले आउटपुट जिरो पाउँछौँ। यस्तो काम गर्नुपर्छ हामीले जहाँबाट आउटपुट म्याक्सिमम र इनपुट हामीले मिनिमम दिनु परोस्। त आसाम इयरबुक बेस्ट किताब होस्, लिएको छैन भने लिइहाल्नुहोस्, लिएको छ भने अति राम्रो, त्यसलाई पढ्नु चाहिँ नभुल्नु होला, मजाले पढ्नुहोस्, सक्नुहुन्छ भने नोट्सहरू बनाउनुहोस्। अब आसाम इयरबुक कसरी पढ्ने त? आसाम इयरबुक जुन फिल्म सेक्सनको एउटा च्याप्टर छ फिल्मलाई लिएर, त्यो च्याप्टर पढ्ने दरकार छैन। फिल्म सिनेमेटोग्राफी छ त्यहाँनिर, त्यो पढ्ने दरकार छैन। अनि केरियर रिलेटेड बहुत कुराहरू दिएको छ, त्यो पढ्ने दरकार छैन। विभिन्न वेबसाइट्सहरू दिएको छ विभिन्न सङ्घ सङ्गठनको, त्यो पढ्ने दरकार छैन। फर्स्ट च्याप्टरदेखि जति पनि सेन्सेस छ, जियोग्राफी लोकेसन्सहरू जुन छ, त्यो सब जिनिसहरू पढ्नुहोस्। सेन्सेस जहाँ आसाम इयरबुकमा जुन सेन्सेस पढ्नुहुन्छ त्यहाँ ब्राकेटमा इन्डियाको फिगर पनि लेखिहाल्नुहोस्, यो नभुल्नुहोस् इन्डियाको फिगर लेख्नु। जस्तै कि आसामको literacy rate 71 point something something percentage, ब्राकेटमा इन्डियाको कति छ त्यो लेखिहाल्नु। यदि आसाम सायद आसाम इयरबुकमा छ पनि होला, छैन भने चाहिँ इन्डियाको पनि लेखिहाल्नुहोस्। रेड पेन या मार्कर पेनले इम्पोर्टेन्ट जिनिस मार्क गर्दै जानुहोस्, पछाडि रिभाइज गर्नु सुविधा हुन्छ। पढ्दै जानुहोस्, मार्क गर्दै जानुहोस्, रिभाइज गर्नु सुविधा हुन्छ। पर्सनालिटी बहुत छ, लगभग तपाईँको 50वटा भन्दा बढी पर्सनालिटीको बारेमा दिएको छ, त्यत्रो त मुखस्थ गर्नु सकिँदैन। अब त कसलाई फोकस गर्ने त भन्दा मेन मेन जुन चाहिँ तपाईँले सोच्नुहोस्, तपाईँको मनले जुन जुन पर्सनालिटी चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ त्यो व्यक्तित्वहरूको बारेमा तपाईँहरूले पढ्नुहोस्। जस्तै कि भूपेन हजारिका, मामुनी रेशम गोस्वामी। अनि वुमेन चाहिँ नछोड्नु चाहिँ जति पनि हाम्रो महिला जुन पर्सनालिटीहरू छ हाम्रो आसामको, उहाँहरूको बारेमा पढ्नु नभुल्नु होला। फ्रिडम फाइटर्सहरू आसाम इयरबुकमा दिएको छ मजाले, पियोली फुकन, पियोली बरुवा जस्तै कन्फ्युजन नहोस् सानो सानो कुरोहरूमा, त्यो सब बारेमा तपाईँहरू पढ्नुहोस्। अनि त्यहाँबाट अहम डाइनेस्टी त भेरी इम्पोर्टेन्ट, अहम डाइनेस्टी मजाले पढ्नुहोस्। अहम डाइनेस्टी र जति पनि किङडमहरू पढ्दाखेरि चाहिँ एउटा कुरो याद राख्नुहोस्, किङडममा first king, important king and the last king. के के पढ्नु हामी? First king, important king, last king भनेर नोट बनाउनुहोस्, एक्सेप्ट अहम डाइनेस्टी। जस्तै कि हाम्रो जस्तै कि अब कोच किङडमको first king Vishwasingha, Narnarayan was the important king, अनि त्यहाँबाट लास्ट किङ को थियो त्यो गर्नुहुन्छ। क्यापिटल कहाँ थियो, त्यो इभेन्टहरू के के भयो, नरनारायणको पालिमा के के भयो, त्यसको माने के त्यसको टाइममा भएको इर्द गिर्द या पनि स्पेस त्यसको रेडिएसनमा के के जिनिसहरू भएको थियो, कन्स्ट्रक्सन, पोस्ट क्रिएसन, त्यो वगेरा मनमा राख्नुहोस्। त्यस्तै गरी हाम्रो अब कछारी किङडम फाउन्डर को थियो, इम्पोर्टेन्ट किङ थियो या थिएन, त्यहाँबाट लास्ट किङ, क्यापिटल कहाँ थियो, लडाइँ भएको थियो कुनै त्यस्तो इम्पोर्टेन्ट युद्ध त्यस्तो, त्यो नोट गरेर राख्नुहोस्। त्यस्तो नोट गर्नु भने हेर्नुहोस् एकदम तपाईँहरूको नोट बेसी 2 पेजमा तपाईँहरूको नोट्स बनिन्छ। मैले त यहाँनिर यसमा बनाएर लेखेको छु यहाँनिर त जस्तै यहाँनिर फर्स्ट किङ जस्तै तपाईँलाई म पढेर पनि सुनाइदिन्छु यहाँ, जस्तै कि हाम्रो एकैछिन पर्खिनुहोस्, तपाईँहरूलाई भिडियो हेर्दै जाँदा बोरिङ पनि भयो होला, त बोरिङ नमान्नुहोस्, अब अलिकति कष्ट त गर्नै सके। बर्मन डाइनेस्टीको यहाँ फर्स्ट किङ पुष्य बर्मन, बुझ्नुभयो नि, फर्स्ट किङ पुष्य बर्मन, र उहाँलाई महाराजा धीराजा भनेर पनि भनिन्थ्यो, त्यो ब्राकेटमा लेख्नु महाराजा धीराजा। र उहाँको समयमा समुद्रगुप्ता थियो, भारतमा समुद्रगुप्ताको दबदबा थियो। र बर्मन डाइनेस्टीको सबैभन्दा इम्पोर्टेन्ट किङ महेन्द्र बर्मन थियो। उहाँको पालिमा के के भयो, गुप्तासँग उहाँको लडाइँ भएको थियो एन्ड पर्फर्म अश्वमेध यज्ञ। त्यहाँबाट नेक्स्ट आयो भास्कर बर्मन, कन्टेम्पोरेरी को थियो, हर्षवर्धन। हर्षवर्धन कहाँको थियो, कनौजको। बस बर्मन डाइनेस्टी सक्यो। हुयाङसाङ आएको थियो भास्करको टाइममा, अनि भास्कर बर्मन नै लास्ट किङ पनि थियो बर्मन डाइनेस्टीको, यो डाइनेस्टीको। जस्तै Salastambha dynasty, first king Salastambha, important king को थियो, हर्षदेवा थियो। किन इम्पोर्टेन्ट हर्षदेवा त उहाँले नर्थ बेङ्गल, उडिसा, कलिङ्ग, नर्थ बिहारसम्म आफ्नो किङडमलाई एक्सटेन्ड गरेको थियो, त्यसलाई उहाँ इम्पोर्टेन्ट किङ थियो। जस्तै Pala dynasty, Brahmapala first king, last king Jayapala. यस्तो गर्दै तपाईँको दुई तिनवटा पेजमै तपाईँको यो एउटा नोट्स बनिन्छ। त्यहाँबाट अहम डाइनेस्टीको चाहिँ बहुत इम्पोर्टेन्ट, अहम डाइनेस्टीको एउटा चार्ट बनाउनुहोस्। अहमको किङ जस्तै कि सुखपा, सुखपा कसले सक्सिड गर्यो, सुस्युफाले सक्सिड गरेको थियो। उहाँको क्यापिटल के थियो, सराइदेव थियो। त्यस्तो गरेर प्रत्येक किङ, त्यो किङबाट नेक्स्ट किङ को थियो, उसको निकनेम, उसको क्यापिटल, अनि त्यहाँबाट पोस्ट क्रिएट के के गरेको, जस्तै कि हाम्रो सुहुङमुङले बरपत्र गोहाई पोस्ट क्रिएट गरेको थियो, सुहुङमुङको पालिमा सेन्सेस भएको थियो, अनि सुहुङमुङको पालिमा चुत्या किङडमलाई एनेक्स पनि गरिएको थियो। त त्यसरी इन्फर्मेसन तपाईँले सानो नोट्समा बनाएर राख्दाखेरि पछाडि रिभाइजन गर्नुको लागि रिभिजन गर्नु एकदमै सुविधा हुन्छ। र यस्तो पाराले आसाम इयरबुक तपाईँले पढ्नुभयो भने म trust me, believe me, Assam इयरबुकबाट 10-15वटा question तपाईँहरूले कमन भेट्नु नै हुनेछ। नेक्स्ट अब जोग्राफी। त जोग्राफीमा विशेष गरी कस्तो कस्तो क्वेसन आउँछ त जिएस पेपरमा? जोग्राफीमा इन्डियन जोग्राफी बढी सोधिरहेको छ अहिलेसम्म। त इन्डियन जोग्राफीमा कस्तो कस्तो क्वेसन्स आउँदैछ र हामीले के के पढ्नुपर्छ भन्दाखेरि टल्लेस्ट, इन्डियाको टल्लेस्ट के छ, जस्तै कि टल्लेस्ट माउन्टेन इन्डियाको, highest waterfall, fresh water lake, largest brackish water lake, artificial lake, artificial port, what is pink city कसलाई भनिन्छ, त्यस्तो खालको जुन एउटा निकनेम टाइपको जुन हुन्छ नि, त्यो एउटा कमन एउटा फेमस नामहरू, त्यस्तो खालको क्वेसन नै जोग्राफीमा आइरहेको छ। ट्राइबहरू, डान्स फर्महरू, इन्डियाको डान्स फर्महरू, ट्राइबहरू जुन ह्युमन जोग्राफीमा परिन्छ। कन्सेप्सनल बेस क्वेसन जोग्राफीमा आएको छैन, त्यो मेन्समा मात्रै आउँछ। Conceptional base, monsoon irrigation, agriculture वगेरा मेन्समा मात्रै आउँछ। तर प्रिलिम्समा चाहिँ फ्याक्चुअल क्वेसन आउँदैछ जोग्राफीको। वर्ल्ड जोग्राफीबाट कस्तो आउँदैछ क्वेसन, ट्राइबल क्वेसन्सहरू आउँदैछ, जस्तै कि अब यो मौरी ट्राइब कहाँको हो, त्यस्तो खालको आउँदैछ। त्यहाँबाट अनि तपाईँको डेजर्टहरूको बारेमा आउँदैछ, कोल्ड करेन्ट्सहरूको बारेमा आउँदैछ, बार बार करेन्टको क्वेसन्सहरू आउँदैछ, फिचर, फिजिकल फिचर्सहरू, माने इम्पोर्टेन्ट जुन तपाईँहरूले यो किताबमा जोग्राफीको लागि प्रिलिम्सको लागि चाहिँ लुइसेन्ट या अरिहनको किताब पढ्दा sufficient. If you are focusing only for APSC, then I advise you to study Lucent or Arihant book. तपाईँ युपिएससी पढ्नु हुँदैछ भने त बहुत राम्रो कुरा हो, युपिएससीको कन्सेप्ट छ भने त is very fine.
यदि तपाईँले एसएससी क्लियर गर्नुभएको छ या अरू अरू केही पढ्नुहुन्छ, that's very fine, but if you're focusing only for APSC, then Lucent and Arihant is sufficient for geography. किन भन्दाखेरि लुसेन्ट र अरिहन्तमा त्यहाँ डिटेली दिएको हुन्छ, जस्तै किलिमेन्जारो कहाँ छ, कास्पियन लेक कहाँ छ, आरल लेक, आरल सी कहाँ छ, ब्ल्याक सी कहाँ छ, त्यसरी माने कुन ट्राइब कहाँ छ, कुन कुन कोल्ड करेन्ट हो, कुन कुन वार्म करेन्ट हो, त्यहाँबाट ग्रासल्यान्ड्सहरू कहाँ कहाँ छ, कुन कुन फिजिकल फिचर्स, कुन कुन फल्सहरू, भिक्टोरिया फल्स कहाँ छ, त्यस्तो खालको विभिन्न डाटाहरू त्यहाँ दिएको हुन्छ, चार्ट बनाएर दिएको हुन्छ नि लुसेन्ट या अरिहन्तमा। हो, त्यो चार्ट मनमा राख्दाखेरि भइहाल्छ। सिमिलरली इन्डियन जोग्राफीको पनि त्यसरी नै मनमा राख्दा हुन्छ। क्लाइमेट जोन्सहरू भयो, त्यहाँबाट एनिमल्सहरू, नेसनल पार्क्सहरू कहाँ कहाँ छ, त्यो जिनिस सक्नुहुन्छ भने एउटा म्याप लिनुहोस्, डेली म्याप हेर्नुहोस्, एटलास म्याप एउटा किन्नुहोस्, म्याप डेली हेर्नुहोस्। त म्याप हेर्दाखेरि एउटा रिजन एउटा थाहा पाइन्छ म्यापमा, जे यो यो पार्कहरू चाहिँ यो नर्थ इन्डियनको पार्कहरू यो यो परेछ, नर्थ इस्टको पार्कहरू यो यो परेछ, साउथ इन्डियनको यो यो रहेछ। त्यसरी एउटा एजुम्सन गर्नु हेल्प हुन्छ इक्जाममा। र म्याप लिएर पढेको एकदमै राम्रो, आँखामा बसिरहेको हुन्छ, किनकि त्यो झझल्को एउटा आउँछ। अनि क्यास्पियन सी भन्दाखेरि एउटा झझल्को एउटा आँखामा आइहाल्छ। त्यहाँबाट अनि करेन्ट्सहरूको बारेमा पढ्दाखेरि धेरै त मुखस्थ गर्नु सकिँदैन कोही बेला, तर युनिक टर्म्सहरू मुखस्थ गर्ने चेष्टा गर्नु। जस्तै कि तपाईँले वार्म करेन्ट मुखस्थ गर्नु जानुभयो भने वार्म करेन्ट त लगभग 32-35वटा वार्म करेन्ट छ जोग्राफीमा, वार्म करेन्ट सबै सकिँदैन, तर कोल्ड करेन्ट मनमा राख्नु सक्नुहुन्छ, किनकि कोल्ड करेन्ट 7वटा या 8वटा मात्रै, जस्तै कि Labrador current, west wind drift, त्यहाँबाट भएन यो तपाईँको क्यानेरिका करेन्ट, त्यहाँबाट क्यालिफोर्नियन करेन्ट, यस्तो खालको क्वेसन्सहरू जुन छ यो कोल्ड करेन्ट्स 7वटादेखि 8वटा मात्रै छ। र यो जिनिस 7वटा तपाईँले मनमा राख्नु सक्नुभयो भने इक्जाममा लेख्नु सुविधा हुन्छ, जे यो चाहिँ वार्म यो चाहिँ कोल्ड एउटा डिफरेन्सिएट गर्नु सक्नुहुन्छ। जस्तै कि तपाईँको अब सीको बारेमा, सी त बहुत छ, तर Caspian Sea is not a sea, Caspian Sea र एरल सी एउटा लेक हो। त यो युनिकनेस तपाईँले मनमा राख्नु सक्नुपर्छ। र यो युनिक जिनिसहरू मनमा राख्दाखेरि पनि हामीलाई धेरै एउटा इक्जाममा हेल्प हुन्छ जोग्राफीको एउटा डिस्टिङसन गर्नु। इन्डियाको त डिटेली मनमा राख्नैपर्छ हामीले, सबै थोक मनमा राख्नुपर्छ इन्डियाको। र जोग्राफीको लागि लुसेन्ट र अरिहन्तको किताब सफिसियन्ट। तर इकोनोमी धेरै साह्रो साह्रो भनेर सबैले भन्छ, किनकि इकोनोमी अभियसली इकोनोमी सब्जेक्ट एकदमै साह्रो पनि हुन्छ, तर त्यस्तो साह्रो मान्नु पर्दैन। इकोनोमीमा जेनरल स्टडीमा इकोनोमीको त्यस्तो टफ क्वेसन सोधेको हुन्छ, क्वेसन आउँछ सेन्ससबाट आउँछ, 5 इयर प्लानबाट आएको हुन्छ, बजेटबाट आएको हुन्छ र स्पेसिफिक टु आसाम, अनि बेसिक कन्सेप्ट आउँछ इकोनोमीबाट, जस्तै कि ब्याङ्क रेट भनेको के हो, रेपो रेट भनेको के हो। अब अहिले नौलो नौलो बजारमा अब बेसी हिटमा छ नीति काउन्सिल, नीति आयोग, यो जिनिसहरूको क्वेसन्सहरू अलिकति हेर्नु जरुरी छ। बजेट कसरी बनिन्छ, प्लानिङ कसरी हुन्छ बजेटको, फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो वा फाइनेन्सियल प्रोसेस के हो, यी सब जिनिसहरू हामीले पढ्दाखेरि इकोनोमी मोटामोटी हामी गर्नु सक्छौँ। बजेट र सेन्सस अलिकति हेर्नुहोस्, त्यहाँबाट यो जुन कन्सेप्ट, बेसिक कन्सेप्ट चाहिँ इकोनोमी, किन यो मेन्समा पनि आउँछ नि, मेन्समा पनि what is repo rate, what is CLR भनेर क्वेसन्सहरू आउँछ र त्यतिखेर पनि हामीलाई हेर्नु। त एप्रोच हाम्रो बार बार म भन्दैछु, यो एप्रोच चाहिँ मेन्सको लागि पनि हो, यो होइन कि प्रिलिम्स मात्रै क्लियर गर्नु। जस्तै यसपालि मेन्समा एउटा क्वेसन्स आएको थियो, dance form in which state Garba and Tamasha dance is famous भनेर आएको थियो। त्यो यदि प्रिलिम्समा मजाले पढेको छ भनेदेखि मेन्सको लागि त्यो आरामले गर्नु सक्ने कुरो हो त्यो। जस्तै इकोनोमीको क्वेसन्सहरू आएको थियो, जस्तै कि which was the worst plan among the 5 year plan, सबैभन्दा वर्स्ट प्लान कुन थियो 5 इयर प्लानमा, त्यो क्वेसन्स प्रिलिम्समा हामीले राम्रोसँगले, मैले अघि भनिनँ bottom to top, top to bottom एप्रोचमा हामीले पढेको छ भने मेन्समा हामीलाई 50% हेल्प हुन्छ। तर हामी गल्ती के गर्छौँ, प्रिलिम्स मात्रै फोकस गर्छौँ, प्रिलिम्स दिएपछि हामी बिर्सिन्छौँ अनि मेन्समा हाम्रो राम्रो मार्क्स स्कोर गर्न हामी सक्दैनौँ, इन्टरभ्यू स्टेज हामी पुग्नु सक्दैनौँ। त्यसैले इकोनोमी पढ्दाखेरि कन्सेप्सनली क्लियर राख्ने चेष्टा गर्नुपर्छ अनि प्र्याक्टिकलमा त्यसलाई रिलेट गर्नु प्रयास गर्नुपर्छ हामीले। जस्तै कि ब्याङ्क रेट, ब्याङ्क रेट के होला, ब्याङ्क रेट भनेको ब्याङ्कले दिने एउटा रेट, त्यसमा हामी कसरी जोडित, पब्लिक कसरी जोडित छ त्यहाँनिर, त्यसरी एउटा पब्लिकसँग रिलेट गरेर पढ्दाखेरि इकोनोमी एकदमै सजिलो हुन्छ। 5 इयर प्लान 10-12वटा 12वटा 5 इयर प्लान छ, worst plan, best plan, rolling plan कहिले भएको थियो, होलिडे प्लान कहिले भएको थियो, कुन चाहिँ प्लानलाई ट्रिकल डाउन एप्रोच भनिन्थ्यो, कुन प्लानहरूमा कुन कुन उयो भएको थियो, के अरे थिमहरू के के थियो, जस्तै कि अब कुन कुन प्लानहरूमा यो छ कि अनि तपाईँको गाउँ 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 सहर जानु माने गाउँलाई सहर बनाउने योजनाहरू आएको छ, कुनमा अब सस्टेनेबल डेभलपमेन्ट छ, कसैमा अब इन्डस्ट्रियल डेभलपमेन्टको फोकस हो, त्यो फोकस के के थियो, एग्रिकल्चरलाई फोकस कुन प्लानले गरेको थियो, त्यो डिटेल प्लान पढ्नुहोस्। 5 इयर प्लान त छैन इन्डियामा, तर एपिएससीको सिलेबसमा अहिले पनि 5 इयर प्लान छ। त्यसैले 5 इयर प्लानको चाहिँ डिटेल पढ्दाखेरि एक दुईवटा क्वेसन त्यहाँनिर पनि कमन आउँछ।
अनि इकोनोमीको त्यही हो, लुसेन्ट र अरिहन्तमा जे डिटेल्स छ। त 5 इयर प्लान यदि लुसेन्ट र इकोनोमी छैन भने नेटबाट खोजेर भने नोट बनाउनु होला। यो चाहिँ भुल नगर्नु चाहिँ 5 इयर प्लान इन्डियाबाट हटै आउँदैन भनेर। 5 इयर प्लानबाट क्वेसन आउँछ है। रोलिङ प्लान कहिले भएको, होलिडे प्लान कहिले भएको, वर्स्ट प्लान, बेस्ट प्लान, अनि प्लानको फोकसहरू के के थियो, को को थियो, कहिले कहिले के के भयो, त्यो सबै डिटेल 5 इयर प्लानमा आउँछ। र इकोनोमीको त्यही हो। रहेको कुरो अब हिस्ट्री एकदमै इम्पोर्टेन्ट। जिएस पेपर मेन्सको लागि पनि हिस्ट्री एकदमै राम्रो, माने बहुतै इम्पोर्टेन्ट हो। त प्रिलिम्सको लागि हिस्ट्री एकदम डिटेली पढ्नुहोस्। जसको हिस्ट्री अप्सनल छ उसले त राम्रो पढ्नै पर्छ। जेनरलिस्टिक एप्रोचले हिस्ट्री पढ्दाखेरि तपाईँहरूले लुसेन्टबाट पनि पढ्नु सक्नुहुन्छ, लुसेन्ट अरिहन्तबाट पनि हिस्ट्री सक्नुहुन्छ। त्यहाँ इन्डस भ्याली सिभिलाइजेसनदेखि लिएर बुद्धिज्म र गुप्ता एजसम्म जानुहोस् मेडिभलमा। अनि यदि टाइम पायो भने त्यो बिचको मुगल एम्पायर्सहरू हेर्दाखेरि हुन्छ। तर गुप्ता एज, जैनिजम, बुद्धिज्म, त्यहाँबाट अनि Vedic age, Indus valley civilization अनि नेसनल मुभमेन्ट डिटेली पढ्नुहोस्। त्यसमा कुन इभेन्ट कहिले कहिले भएको थियो, नेसनल मुभमेन्टको तारिक, विभिन्न नेसनल कङ्ग्रेसहरूको जुन प्रेसिडेन्ट्सहरू, सेसनहरू, त्यो एउटा लिस्ट बनाएर यङ्गेस्ट फरेन कुन फरेनर प्रेसिडेन्ट को भएको थियो, first Muslim president, youngest president को तिन खेप भएको थियो, कुन कुनको पालिमा कुन कुन सेसनमा इम्पोर्टेन्ट इभेन्ट भयो, जस्तै कि सुरत स्प्लिट, जस्तै कि तपाईँको यो फेरि यो पुना प्याक्टहरू कहिले कहिले भएको थियो, स्वदेशी प्लान कहिले आएको थियो, को थियो स्वदेशी प्लानको रेजुलेसनमा, लाहोर सेसनमा को थियो, नेहरू रिपोर्ट कहिले बन्नेको, यो सानो सानो गरेर क्रोनोलोजिकल फर्ममा पढ्ने प्रयास गर्नुहोस्। नोट्स एउटा बनाउनुहोस्। जस्तै कि 1885बाट कङ्ग्रेस, 1885मा कङ्ग्रेस फर्म भयो, डब्लुसी होमले गरेको थियो, फर्स्ट ब्यानर्जी, डब्लुसी ब्यानर्जी प्रेसिडेन्ट गर्दै गर्दै कहिले कहिले इम्पोर्टेन्ट सेसनहरू भयो, आसाममा कुनै सेसन भएको थियो कि थिएन, आसामको मान्छेको के के भूमिका थियो, त्यसरी रिलेट गर्दै इन्ट्रेस्टली पढ्नुहोस्। नेसनल मुभमेन्ट पढ्नु एकदमै इन्ट्रेस्टिङ छ। भेदिक एज पनि हामीले पढ्नु एकदमै जरुरी छ। इन्डस भ्याली सिभिलाइजेसन लुसेन्ट र अरिहन्तमा एकदम प्रिसाइज फर्ममा दिएको हुन्छ, सफिसियन्ट फर प्रिलिम्स। नेसनल मुभमेन्टमा फोकस गर्नुहोस्। भाइसरोयहरूको टाइममा के के बनिएको थियो, कुन कुन एक्ट, 1919 एक्ट, 1909 एक्ट, 1935 एक्टमा के के इम्पोर्टेन्ट रेजुलेसन वा इम्प्लिमेन्ट के अरे प्रोग्राम्सहरू ल्याएको थियो, त्यो मनमा राख्नु जरुरी छ। कुन चाहिँ भाइसरोयको पालिमा के के भयो, कुन कुन गभर्नर जेनरलको पालिमा के के भएको थियो, के के बनाएको थियो, कुन कुन इभेन्टहरू भएको थियो, त्यो पनि मनमा राख्नु एकदमै जरुरी छ। नेसनल मुभमेन्ट भयो। भेदिक एजमा सानो सानो आर्यन भनेको के हो, वेदा कतिवटा प्रकारको छ, फिलोसफीहरू के के हो, त्यो लुसेन्ट र अरिहन्त पढ्दाखेरि प्रिसाइज फर्ममा मोटामोटी सबै कभर गर्छ। स्पेसल किताब पढ्ने जरुरी छैन। यदि जेनरल स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ अप्सनलको लागि चाहिँ स्पेसल किताब पढ्नै पर्छ। If you are only a general student for you are optional something else other than the history, then you can go through Lucent and Arihant books. That will be sufficient to score a good marks from history portion. The next, polity. पोलिटीमा Indian Polity by Laxmikanth is very important book. Laxmikanth पढ्नै पर्छ। लक्ष्मीकान्त किन म रेकमेन्ड गर्छु भने मेन्स इक्जाममा लक्ष्मीकान्तबाट या इन्डियन पोलिटीबाट लगभग 70-80 मार्क्सको नै क्वेसन आउँछ। 70-80 मार्क्सको क्वेसन्स लक्ष्मीकान्त या इन्डियन पोलिटीको क्वेसन हुन्छ मेन्समा, जिएसमा। त लक्ष्मीकान्त तपाईँले अहिलेबाटै पढ्नुभएको छ भनेदेखि मेन्समा हेल्प हुन्छ। तर लक्ष्मीकान्त पढ्नु एकदमै बोरिङ लाग्छ, एउटा कुरो याद राख्नुहोस्। स्टार्टिङमा लक्ष्मीकान्तको ल्याङ्ग्वेज बुझ्नु साह्रो पर्छ, साह्रो ल्याङ्ग्वेज त सिम्पल छ, पढ्नु धितार लाग्छ, आमामा यत्रो कहिले पढिसक्नु जस्तो लाग्छ। तर त्यो सब नबनाइकन इन्ट्रेस्टली पढ्नुहोस्, ध्यान लगाएर पढ्नुहोस्, इम्पोर्टेन्ट इम्पोर्टेन्ट जिनिसमा राउन्ड गर्दै जानुहोस्। मैले अघि पनि भने, के अरे एउटा हाइलाइटर वा रेड पेनले दाग लगाउँदै जानुहोस्, रिभिजन गर्नु सुविधा हुन्छ। गर्दै जानु भने लगभग 10 दिनमा तपाईँले लक्ष्मीकान्त सक्नुहुन्छ, 10 दिनमा लक्ष्मीकान्त सक्नुहुन्छ। 2-3 पल्ट पढ्नुहोस्। अनि लास्टमा फेरि यदि एजी वेब पोर्टलले मलाई मौका दिएछ भने एकदम सर्टकट मेथड मसँग छ पोलिटी कभर गर्ने, त्यो मैले कसैलाई पनि धेरै कम्तीलाई मात्रै भनेको छु र त्यो म एकैचोटि स्टार्टिङमा भन्दिनँ। यदि त्यो मैले भनेँ भनेदेखि एसपिरेन्टहरूले त्यो फलो गर्छ, तर मेन्समा पोलिटिकल साइन्स बिगार्छ। त्यस कारण म सबैलाई लक्ष्मीकान्त नै रेकमेन्ड गर्छु र मजाले पढिसकेर मसँग कन्ट्याक्टमा पछाडि आउनु भने म त भनिदिन्छु एकदम राम्रो टेक्निक छ जहाँबाट 10मा नै 100% एस्योर्ड एउटा प्रोसेस छ, एउटा फर्मुला छ लक्ष्मी के अरे पोलिटी कभर गर्नुको लागि जिएसको लागि। तर त्यसले प्रिलिम्समा मात्रै हेल्प हुन्छ, मेन्समा हेल्प हुँदैन। त मेन्समा र प्रिलिम्समा हेल्प हुनुको लागि चाहिँ लक्ष्मीकान्त पढ्नु एकदमै जरुरी छ। रिभिजनको लागि एगेन लुसेन्ट एन्ड अरिहन्त गर्नु सक्नुहुन्छ। लक्ष्मीकान्त पढिसक्नुभयो अनि लुसेन्ट किताब र अरिहन्तमा भएको पोलिटी रिभिजन गर्नु सक्नुहुन्छ। एनसिआरटी यदि जोग्राफीको लागि एनसिआरटी 11, 12 को पढ्नु सक्नु भने एकदम राम्रो, टाइम पाउनुभयो भने पढ्नु होला। 11, 12 को चारवटा किताब छ एनसिआरटीको, चारवटा एनसीईआरटी किताब 11 12को पढ्नुहोस् जोग्राफीको लागि, एकदमै राम्रो किताब छ। पिडिएफबाट निकाले डाउनलोड गरेर प्रिन्ट आउट निकालेर पढ्दा पनि हुन्छ, एकदमै राम्रो किताब छ। यसले बेसिक कन्सेप्टहरू दिन्छ, राम्रो। समय हुन्छ भने पढ्नुहोस्, अल्छी लाग्दैन भने। अब के बाँकी रह्यो? पोलिटी पनि सकेँ। इन्भाइरोमेन्ट, धेरैजना आर्ट्सको स्टुडेन्ट्सहरू इन्भाइरोमेन्टमा धेरै डराउनुहुन्छ। इन्भाइरोमेन्टमा डराउने कुरो छैन। इन्भाइरोमेन्टलाई कि बेस्ट एन्ड बेस्ट मेरो रेकमेन्डेसन क्लास 12को बायोलोजी किताब लिनुहोस्। कुन किताब? क्लास 12को बायोलोजी किताब लिनुहोस्। बायोलोजी किताब कुन चाहिँ एनसीईआरटी सिबिएसई पाउनु भने धेरै राम्रो। हाम्रो आसामको एनसीईआरटी किताब सानो पातलो छ, सिबिएसईको सरिता अग्रवाल या सिबिएसईको किताब अलिकति भिन्दै हुन्छ। त्यो सिबिएसईको किताब यदि पाउनु सक्नुभयो भने त्यो किताब लिनुहोस्। या सरिता अग्रवाल बायोलोजी किताब पाउनुभयो भने अति राम्रो, क्लास 12को सरिता अग्रवाल बायोलोजी किताब। त्यो किताबको कतिवटा च्याप्टर पढ्नु भने लास्ट च्याप्टर चारवटा च्याप्टर छ, organism and population, environment and ecology, air pollution अनि इकोसिस्टम, चारवटा च्याप्टर छ। यो चारवटा च्याप्टर मजाले पढ्नुहोस्, बस don't think about ecology and environment, एकदम क्लियर। अनि समय बच्यो भने microbes and human welfare, health, human health and diseases भनेर च्याप्टर छ, त्यो पढ्नुहोस्। अनि ह्युमन फिजियोलोजी पढ्नुहोस्। ह्युमन फिजियोलोजीको क्वेसनहरू कतिवटा आउँछ। ह्युमन फिजियोलोजी पढ्दाखेरि जहिले पनि आफूसँग रिलेट गरेर पढ्नु होला। त्यो चाहिँ तर पहिले होइन नि, जब बायोलोजीको क्लास 12 एनसीईआरटी बायोलोजीको चारवटा च्याप्टर जतिखेर पढिसक्नुहुन्छ अनि समय रह्यो भने चाहिँ ह्युमन हेल्थ एन्ड डिजिज, त्यहाँबाट ह्युमन फिजियोलोजी अनि त्यहाँबाट माइक्रोब्स एन्ड ह्युमन वेलफेयर पढ्नु होला। ह्युमन फिजियोलोजी पढ्दाखेरि आफूलाई रिलेट गर्नुहोस्, जस्तै कि क्वेसन आउँछ गरेर लार्जेस्ट ग्ल्यान्ड के हो, एक्जोक्राइन ग्ल्यान्ड भनेको के हो, बा के अरे एन्डोक्राइन भनेको के हो, त्यो आउँछ। त्यसको मिनिङ बुझ्नुहोस्, रिलेट गर्नुहोस्, मेरो शरीरमा कुन चाहिँ पार्ट चाहिँ के हो, त्यसरी भने मनमा रहन्छ। जस्तै कि अब एक्जोक्राइन ग्ल्यान्ड, एक्जोक्राइन ग्ल्यान्डले के गर्छ, एक्जोक्राइन ग्ल्यान्डले जति पनि सामान, जति पनि प्रोडक्टहरू निकाल्छ हामी आँखाबाट देख्छौँ। जस्तै कि जिब्रोबाट निक्लेको थुक, यो एक्जोक्राइन ग्ल्यान्ड सेलिभरी ग्ल्यान्डले निकालेको हो यो, किनकि सेलिभरी एक्जोक्राइनले जहिले पनि जे निकाल्छ हामी आँखाको अगाडि हामी देख्छौँ, थुक सेलिभरी ग्ल्यान्डले निकाल्छ, तर एन्डोक्राइन ग्ल्यान्डले निकालेको जिनिस हामी देख्दैनौँ। यसरी रिलेट गरेर पढ्नुहोस्। र इन्भाइरोमेन्ट र इकोलोजी पनि तपाईँहरू सक्नुहुन्छ, चारवटा च्याप्टर क्लास 12 एनसीईआरटी बुक्स, अनि त्यहाँबाट सक्नुभयो भने ह्युमन फिजियोलोजी, ह्युमन हेल्थहरू पढ्नुहोस् बायोलोजीको। अब रहेको कुरो के लास्टमा अब करेन्ट एफेयर्स। करेन्ट एफेयर्सको लागि म यही भन्नु चाहन्छु, यदि तपाईँहरू पढ्नु नै हुन्छ करेन्ट एफेयर्स भने डेली न्युज हेर्नुहोस्, न्युज हेरेको बेस्ट। आसाम ट्रिब्युन पढ्नुहोस्, आसाम ट्रिब्युनको एडिटोरियल नछोड्नुहोस्, राम्रोसँग पढ्नु। कस्तो एडिटोरियल पढ्नु, जसले पाए त्यसले लेखेको एडिटोरियल पढेर टाइम वेस्ट नगर्नु होला। हेर्नुहोस् एडिटोरियल यदि एकदम रेपुटेड जर्नलिस्ट छ भने त दिएको हुन्छ, CN he is the reputed journalist, bureaucrat तल दिएको हुन्छ, once he was a ACS, he was an ex IAS भनेर दिएको हुन्छ। त्यस्तो खालको राइटर लेखेको पढ्नुहोस्, पढेर त्यहाँबाट एजुम्सन लिनुहोस्, के भन्दैछ आर्टिकलले, तपाईँको एजुम्सन के छ, नेगेटिभ प्रोज एन्ड कन्स के हो, त्यसरी एनालाइटिकल भएर भयो त्यसले मेन्समा हेल्प गर्छ, एसे लेख्न हेल्प हुन्छ। जति सक्यो अहिलेबाटै हामीले ब्रेनमा भराउनुपर्छ नलेज, अनि मेन्सको 3 घन्टामा फ्याँक्नुपर्छ, त्यही पनि 10 मिनट 8 मिनटभित्रमा फ्याँक्नु सक्यो भने हामी क्लियर हुन्छौँ। र प्रिलिम्सको यति नै यही हो सोर्सहरू। एन्सेन्ट इन्डियाको पार्टहरू पनि लुसेन्ट र अरियनमा कभर गरेको हुन्छ। बेसी एनसीईआरटी नजानुहोस् अहिले, हेर्नुहोस् तपाईँ एनसीईआरटी पढ्नु, किनभने तपाईँको प्रिलिम्स त अब तपाईँ होइन मेरो पनि हो। अब यदि यसपालि क्लियर भएन भने मेरो पनि प्रिलिम्स हुन्छ। हामी सबैको प्रिलिम्स या त जुलाई लास्ट विक भन्दैछन्, मोस्ट प्रोबेबली जुलाई लास्ट विकमा हुनेवाला छैन, जुन 27मा फर्म फिलअप चल्दैछ, या त अगस्त लास्ट विक फ्लड छ, अगस्तमा फ्लड हुन्छ आसाममा, सेप्टेम्बरमा एक्सपेक्टेड, या बेसी बेसी छिटो भने अगस्तमा। हातमा छ हामीसँग 2 महिना, 2 महिनामा तपाईँहरू एनसीईआरटी पनि स्ट्यान्डर्ड पनि पढ्यो भने केही पनि हुँदैन लास्टमा गएर, लास्टमा पढ्यो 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 जिरो हुन्छ आउटपुट। त्यसैले कतिपय एनसीईआरटी पढ्नुहोस्, कतिपय फुल्ली पढ्नुहोस्। प्रोसेस मैले अघि भने पढ्दाखेरि कुन कुन सब्जेक्ट चाहिँ इम्पोर्टेन्ट छ मेन्स र प्रिलिम्सको लागि। Polity, Laxmikant is very important, यो किताब तपाईँले पढ्नै पर्छ मजाले, प्रिलिम्सलाई पनि हेल्प हुन्छ, एपिएससीको लागि, एपिएससी प्रिलिम्सलाई पनि मेन्सलाई पनि हेल्प हुन्छ। मेन्समा 70-80 मार्क्सको क्वेसन आउँछ लक्ष्मीकान्तबाट। हिस्ट्रीको क्वेसन्सहरू जिएस मेन्समा एकदम सर्टकट क्वेसनहरू आउँछ, त्यसैले हिस्ट्री पनि पढ्नु बहुत इम्पोर्टेन्ट छ प्रिलिम्सको लागि पनि उसको लागि पनि। जियोग्राफीको मेन्समा आउने क्वेसन अलिकति भिन्दै खालको छ, प्रिलिम्समा आउने क्वेसन भिन्दै छ। त्यो मेन्सको डिस्कसन जतिखेर गर्छु म त्यतिखेर भन्छु म के पढ्नु कसरी पढ्नु। अहिले प्रिलिम्सको लागि जियोग्राफीको एकदम फ्याक्चुअल फ्याक्ट क्वेसन एटेम्प गर्नुपर्छ, त्यो पढ्ने प्रयास गर्नुपर्छ। टु the fact, यहाँनिर फ्याक्ट जान्नुभयो भने जोग्राफी गर्नुभयो, फ्याक्ट जान्नुभयो त जोग्राफी जिरो। इकोनोमीको त्यस्तै फ्याक्ट जान्नु पऱ्यो, इकोनोमी जोग्राफी एकदम फ्याक्ट। इन्भाइरोमेन्टमा लोजिक लगाउनु सक्नुहुन्छ अलिकति। अनि आसामको इन्भाइरोमेन्ट एस्पेक्ट सबै कभर गर्नुहोस्। 5वटा नेसनल पार्क छ, आसाम इयरबुकमा भेट्नुहुन्छ। 18 जति वाइल्ड लाइफ सेङ्चुरी छ, आसाम इयरबुकमा भेट्नुहुन्छ। कुन वाइल्ड लाइफ सेङ्चुरी, कुन नेसनल पार्क आसामको कुन चाहिँ डिस्ट्रिक्टमा छ त्यो पनि तपाईँले भेट्नुहुन्छ आसाम इयरबुकमा। र आसाम इयरबुकमा डिटेल इन्फर्मेसनहरू छ, सबै त्यहाँबाट भेट्नु सक्नुहुन्छ, सबै तपाईँहरूले पाउनुहुन्छ। राम्रोसँगले पढ्नुहोस्, मानसिकता बनाउनुहोस् जे म क्लियर गर्छु, I am going to be an bureaucrat. र अब कति घन्टा पढ्ने, धेरैको प्रश्न यो हुन्छ, म त टेटमा गर्दैछु, म त अर्को जबमा गर्दैछु, कति घन्टा पढ्दा मेरो लागि सुइटेबल, म केही पनि छुइनँ भनेर मलाई धेरै फोनहरू आउँछन्। र मेरो सजेसन, समय 24 घन्टामा समय निकाल्नुहोस्, समय छैन हामीसँग, 2 महिना मात्रै छ। अब सोच्नुहोस्, 60 days, 60 into 8, 8 6 48, 480 hours of study, 480 hours of study हामीले गर्नैपर्छ। किनभने 8 घन्टा हामीले अहिलेबाट बस्यौँ भने मेन्समा हामीलाई हेल्प हुन्छ। यो 8 घन्टा त 10 दिन त तपाईँले पढ्नै सक्नुहुन्न 8 घन्टामा। आज 8 घन्टा पढ्ने प्रयास गर्नु, ढाड दुख्छ, निन्द्रा लाग्छ, पिसाब लाग्छ, केही आँखा पोल्छ, के हुन्छ, विभिन्न प्रब्लम्सहरू आउँछ। त्यसैले 8 घन्टा पढ्नुको बानी पार्नु नै 10-15 दिन लाग्छ, कसैको त 20 दिन बानी बस्दा बस्दै जान्छ। अनि 2 घन्टा पढ्ने धेरै पढेछ भने घडी हेरेर भर्खर 2 घन्टा भएको हुन्छ। त जसले केही गरेको छैन, those who are fresher candidate, those who are doing nothing, they are going for the first time for the APSC. Please do remember that it is very very possible to crack the APSC in a very first attempt, provided you get a good suggestions and guidance. And from my side, if you think that I can help you, I will be always ready. And I hope whatever I say, it will be benefit to you all. And we all together will work together to crack the APSC in a very smooth manner, in a very progressive way. र फ्रेसर्सहरूलाई भन्छु, तपाईँहरू फ्रेसर्स त 12 घन्टा, 14 घन्टा, 15 घन्टा जति सक्नुहुन्छ पढ्नुहोस्। जो काम गर्नुहुन्छ तपाईँहरू टाइम बनाउनुहोस् र म्यानेजमेन्ट गर्नुहोस्। तपाईँको वर्क सेड्युल कति छ, कति घन्टा तपाईँको काम ड्युटी छ, कति घन्टा सुत्नु हुँदैछ, घरमा कतिखेर आउनुहुन्छ, त्यसरी एउटा प्लान एउटा बनाउनुहोस्। जस्तै कि तपाईँको बिहान 10 बजीबाट अफिस छ वा 9 बजीबाट अफिस, 9 बजीबाट 4 बजीसम्म अफिस छ, मतलब 4 बजी तपाईँ अफिसबाट निक्लिनुहुन्छ। That means 9 to 4 तपाईँ भ्याउनुहुन्न। त तपाईँको हातमा 9 बजीभन्दा अगाडिसम्म समय छ, 4 बजी पछाडि समय छ। अब 4 बजी तपाईँ निक्लेर के गर्नुहुन्छ त? तपाईँ घरमा कति बजी आउनुहुन्छ सबै काम सकेर? सोच्नुहोस्, 6 बजी घरमा आउनुभयो। अब 6 बजी घरमा आएर तपाईँ राति कति बजीसम्म दिनुहुन्छ? 11, 12। 6 घन्टा सुत्दाखेरि मान्छे मरिँदैन, मरेको छैन, म पनि मरेको छैन, म पनि 6 घन्टा नै सुत्ने गर्छु राति। र 6 घन्टा सुत्ने एउटा प्लानिङ गर्नुहोस्। 6 घन्टा सुतेर बिहान छिटो उठ्नुहोस्, 9 बजी ड्युटी जानुभन्दा 1 घन्टा अगाडिसम्म पढ्नु सक्नुहुन्छ। त्यसरी टाइम कटाकुटुक गरेर मिलाएर 8 घन्टासम्मको समय निकाल्नुहोस्, वा मिनिमम 5 घन्टा टु 8 घन्टा म भन्छु। अब यदि कोही अब एकदम ट्यालेन्टेड छ भनेदेखि त कुरा भिन्दै हो। अब हामी जस्तो मोडरेट स्टुडेन्टलाई चाहिँ चाहिन्छ अब 8 घन्टा टु 5 घन्टा टु 8 घन्टा मिनिमम चाहिन्छ। र जति फ्रेसर्स हुनुहुन्छ, यङ माइन्ड्स, र please come up, be bold, be committed. तपाईँहरूले 12 घन्टा पढ्नु सक्नुभयो, 10 घन्टा पढ्नु त एकदम राम्रो हुन्छ। र प्रोपर गाइडेन्समा तपाईँले यसरी पढ्नु सक्नुभयो भने अभियसली सक्नुहुन्छ। अनि अब अर्को कुरो, जो फ्रेसर्सहरू हुनुहुन्छ या जो पनि एक्सपिरियन्स छ, हामीले यो कुरो गलत सोच्छौँ कि हामी एसिएस हुनुको लागि पढ्छौँ। एसिएस हुनुको लागि पढ्नु होइन, हामी एसिएस भएर पढ्नुपर्छ। हाम्रो मानसिकता एसिएस लिएर पढ्नुहोस्। एउटा एसिएस भएपछि त्यो मान्छे कति बजी उठ्नुपर्छ बिहान? 6 बजी 7 बजी त ऊ बिहानै उठेर एकदम सेप टेप गरेर फ्रेस भएर खाजासाजा खाएर लुगासुगा लगाएर रेडी भएर बस्नुपर्छ। किनकि एसिएस एपिएसहरू 24 आवर्स बिजी हुनुपर्छ। यो होइन कि एसिएसलाई बिहान 7 बजी हो सर भने खोज्दा होइन कि गोलागोली भइसक्यो आफ्नो जाबो लाग्यो, ओ होइन कि मै उठिम कि रबासुन रबा भनेर एसिएसको काम छ, त्यो त सस्पेन्सन हुन्छ। त्यो 24 घन्टा एलर्ट हुनुपर्छ। त सोच्नुहोस्, हामीले पनि त्यही सोच्नुपर्छ, म पनि एउटा एसिएस हो, त 6 बजी त म अघि उठेर रेडी भएको हुनुपर्छ। बस त्यो एलर्टनेस, मेरो ड्युटी के हो? पढाइ, पढाइमा लगाउनुहोस्। भोक लाग्छ बेला बेला, समयमा भात पाउँदैन, सज्ज गर्नुहोस्। किन भोलि पर्सि एसिएस भएर पनि त्यही नै हो, समयमा भोक लाग्दैन, या समयमा के अरे भात नपाउला, समयमा पानी नपाउला, समयमा सुत्नु नपाउला, त्यो सब जिनिसहरू रिलेट गरेर अहिले यहाँ खटाउनु सक्यो भने हाम्रो त्यतिखेरको लागि प्र्याक्टिस पनि हुन्छ, अनि हाम्रो पढाइमा त्यो इनपुट जान्छ, हामीलाई पढाइमा एउटा इन्सपाइरेसन आउँछ। अनि अर्को कुरो मेन्टालिटी, मेन्टालिटी पनि एसिएसको जस्तै पार्नु जरुरी छ। कुनै पनि जिनिसहरू तपाईँले हेर्दाखेरि तपाईँहरूको नजरिया हाम्रो भिन्दै हुनुपर्छ। यसले हामीलाई मेन्समा राम्रो स्कोर गर्नु हेल्प गर्छ र अर्को कुरो इन्टरभ्यूमा हामीलाई हेल्प गर्छ। जस्तै कि कार्बी आङ्लोङको केस भयो रिसेन्ट हाइलाइट, सबैले भन्छ मारिबो लागे मारि, कार्बी आङ्लोङको कार्बीको मान्छेलाई पिटिबो लागे मारिबो लागे भन्छ। अब being you're an APSC aspirant, civil servant, bureaucrat, तपाईँको नजरिया कस्तो हुन्छ? तपाईँ पनि मारिबो लागे काटिबो लागे भन्नुहुन्छ या तपाईँको सोच भिन्दै हुन्छ? तपाईँको अभियसली भिन्दै हुनुपर्छ। फर्स्ट, प्रुफ पनि हुनु के थियो, reason, what was the reason of the problem, त्यो फाइन्ड गर्नु पऱ्यो अनि सोल्युसन। त त्यो एटिट्युड सधैँ राख्नु। नभए मेन्समा गएर जिएस पेपर छुनै सक्दैन, 8-10वटा क्वेसन छुनै सकिँदैन त्यहाँनिर। इन्टरभ्यूमा पनि एकदम हामी फेस गर्नु सकिँदैन क्वेसन, कन्फिडेन्ट एउटा आउँदैन, किनकि हाम्रो सोच त्यहाँ गएको हुँदैन। अर्काले जे भने हाम्रो त्यही डिसिसन मेकर हुनुपर्छ। हामी त डिसिसन मेकर हुनु जाँदैछौँ नि त। भोलिको दिनमा एसिएस एपिएस भएर कोचले मलाई होइन सर त्यहाँ जानु हुँदैन भन्दा ए हो ल म जान्न भन्नु त भएन नि त। त्यहाँ त डिसिसन पो लिनुपर्छ त। तपाईँको हाम्रो डिसिसन लिएर एउटा समाज चल्छ, एउटा गभर्मेन्ट चल्छ। सोच्नुहोस्, गभर्मेन्टले पनि एसिएस आइएएसको ब्युरोक्रेटको डिसिसन लिएर नै उनीहरूले प्रोग्राम्सहरू गर्छन्। र त्यत्रो डिसिसन मेकर हुनुपर्छ, लिडर हुनुपर्छ, अगाडिबाट लिड गर्नुपर्छ। हामीले त्यो मानसिकता राख्नु जरुरी हुन्छ। र त्यसैले पढ्दाखेरि जहिले पनि एसिएस सोचेर पढ्नुहोस्। I am going to be an ACS, I am an ACS, मलाई किन निन्द्रा लाग्दैछ, मलाई निन्द्रा लाग्नु हुँदैन, म एकदम पुरा एक्टिभ एलर्ट भएर पढ्नुपर्छ। अब 8 घन्टा होस् हौ, आज त 6 घन्टा दह्रो पढ्यो, भोलि 8 घन्टा, त्यो भोलि कहिले पनि आउँदैन, कहिले पनि आउँदैन त्यो भोलि। मेकअप गर्नु 6 घन्टा 8 घन्टा पढ्नु छ त 8 घन्टा पढ्नै पर्छ, 8 घन्टा पढ्नै पर्छ र पढेर सक्नुपर्छ। किमत चुकाउनुपर्छ नि सक्सेसको लागि। पैसाले त एसिएस आउने कुरो होइन, पहिले पहिले आउँदा त कुरो भिन्दै, सबैजना झेलमा छ अहिले। तर अहिलेको दिनमा पैसाले एसिएस आउँदैन, किमत चुकाउनुपर्छ। त्यो किमत चाहिँ के हो? निन्द्रा सेक्रिफाइस गर्नु पर्यो, मोजमस्ती सेक्रिफाइस गर्नु पर्यो, धेरै खानापिना सेक्रिफाइस गर्नु पर्यो, किनकि एक्टिभ हुनु पर्यो, त्यस्तो जिनिस खानु पर्यो जसले बडीलाई पनि फिट राख्न सक्छ। अब म आफै यसपालि मेरो काकाको ठुलो छोरीको बिहे थियो, पहिलो बिहे हाम्रो जेनेरेसनमा। म ठुलो दाजु, म बिहेमै गइनँ। मेरो काकाको ठुलो छोरीको हाम्रो जुन अब थर्ड जेनेरेसनको पहिलो बिहेमा म उपस्थित भइनँ। केले भन्दा त सिभिल सर्भेन्ट्सले। यो हो बलिदान, यो हो सेक्रिफाइस, यो हो त्याग। एक दिनमा भोलि पर्सि भएर गएर अब दान दक्षिणा के गर्नुपर्छ बहिनी ज्वाइँलाई म दिउँला होइन त। This is sacrifice. मैले पिकनिक पार्टीहरू थुप्रो भयो गरेको छुइनँ, 4-5 साल भइसक्यो, त धेरै मोज मस्ती पनि त्यति म गर्दिनँ। त यो सेक्रिफाइस, माइन्ड डाइभर्ट हुँदैन क्या, एकदम फोकस हुनुपर्छ। यो होइन कि फर्स्ट एटेम्पमा पुरा पढ्नुपर्छ, तर फर्स्ट एटेम्पमा अब यो नसोच कि उसले पनि त क्र्याक गरेको होइन रहेछ, 3-3 साल लागेछ, हामी त के होइन। अरे म आजसम्म एसिएस हुन सकिनँ, म इन्टरभ्यूबाट म मेरिट लिस्टमा आउनु सकिनँ भन्दैमा तपाईँहरू पनि 3 एटेम्प लाउनुहुन्छ, यो त कुनै त जुक्तिको कुरो होइन। You can be the first person or you can crack the exam in the first attempt. म तपाईँहरूलाई भन्छु, मलाई नहेर्नुहोस्, मेरो एक्सपिरियन्स लिएर तपाईँहरू फर्स्ट एटेम्पमा तपाईँहरू निकाल्नुहोस् इक्जाम, कसरी हुन्छ फर्स्ट एटेम्पमा निकाल्नुहोस्। मेरो अब यो थर्ड एटेम्पमा मैले यसपालि मेन्स दिएको छु, अब के हुन्छ देखा जाला, रिजल्ट अब आउँछ। मेरो भएन भन्दामा तपाईँहरूको पनि हुँदैन, त्यो कुरो त होइन नि त। तपाईँहरूले सक्नुहुन्छ, पढ्नुपर्छ। मैले सक्दा तपाईँले सक्ने, मैले नसक्दा तपाईँले नसक्ने, त्यो कुरो हुँदैन। त न्यू फ्रेसर्स, न्यू एक्सपिरियन्सलाई मेरो विनम्र अनुरोध, don't take examples of others. हाम्रो आफ्नो आफ्नो गति हुन्छ, आफ्नो आफ्नो हाम्रो इन्टेलिजेन्स हुन्छ, आफ्नो आफ्नो लक हुन्छ, आफ्नो आफ्नो भाग्य हुन्छ। मलाई सायद भाग्यले नदिएको भनौँ या मेरो पढाइ कम्ती भयो भन्नु, इन्टरभ्यूसम्म म पुगेँ, मेन्स क्लियर गरेँ, इन्टरभ्यू म पुगेँ, इन्टरभ्यूबाट मेरो 28 मार्क्स, जस्ट सोच्नुहोस् 28 मार्क्स मेरो पुगेन मेरिट लिस्टको लागि, तर पनि फेरि म ओभरकम गरेर आएँ। यो इक्जामले तपाईँलाई या त जिरोमा राखिदिन्छ या त तपाईँलाई नम्बर 1 बानिदिन्छ। Number 1 in the sense merit लिस्टमा आउनुभयो भने तपाईँ नम्बर 1, एकै रात एकै दिनमा तपाईँ number 1, proud to be Gorkha, हजारवटा फेसबुकमा कमेन्ट आउँछ, proud to be Gorkha, proud to be अमुक बहिनी, प्राउड टु बी अमुक भाइ। तर तपाईँ इन्टरभ्यू मेरिट लिस्टमा आउनु भएन, जैसे थे जहाँ कोती zero. So beware, either 0 or 1, जिरोमा बस्ने कि वानमा बस्ने डिसाइड गर्नुपर्छ। प्रिलिम्स क्लियर गरेँ खतरा भयो भने मैले त जे होस् प्रिलिम्स त क्लियर गरेँ त अब म पनि के हो कमीको हो र एपिएससी हो, नफुर्किने, दरकार छैन फुर्किने, you're zero. म पनि जिरोै हुँ, मेरिट लिस्टमा नआउन्जेलसम्म म पनि जिरोै हुँ। जुन दिन मेरिट लिस्टमा आउँछ त्यो दिन म नम्बर 1 हुन्छु। त्यति सबले चाहिँ वा रोशन क्लियर गरे, सबैले राम्रो भयो, सबै हात ताली बज्छ। तर क्लियर नहुन्जेलसम्म हामी जिरोमै बस्छौँ। त्यसैले हामीले फोकस्ड, डिटरमाइन्ड, पेसेन्स, धैर्य राखेर with high confidence, high motivation पढ्नुपर्छ। प्रिलिम्स अहिलेको टाइममा म तपाईँलाई यही भन्नु चाहन्छु, प्रिलिम्स कुनै साह्रो छैन, पढ्दाखेरि भइहाल्ने कुरो। अलिकति हामीले ट्र्याक नजानेर नै हामीले प्रिलिम्स हामी बिगार्छौँ र त्यो ट्र्याक मैले भनिसकेँ अघि नै। तपाईँहरू फोकस गर्नुहोस्, अप्सनल पेपरमा 85 प्लस अप्सनलमा ल्याउने प्रयास गर्नुपर्छ अनि 50 प्लस इन जिएस पेपरमा ल्याउने प्रयास गर्नुपर्छ। जिएसको सोर्सेसहरू पनि मैले भन्ने, के के पढ्नु, कसरी पढ्नु र ती सब हामीले गऱ्यौँ भनेदेखि राम्रोसँगले हाम्रो प्रिलिम्स क्लियर हुन्छ। मेन्समा यदि मलाई एजी पोर्टलले फेरि मलाई मौका दिएछ भने म यसरी नै मेन्सको प्लान स्ट्राटेजीहरू लिएर म हजुरहरूको सामु उपस्थित हुनेछु। र हजुरहरूलाई यदि यस भिडियो राम्रो लाग्यो भने वा यस भिडियो हेरेर राम्रो त म लाग्यो म भन्दिनँ, राम्रो लाग्नै पर्छ भन्ने पनि छैन। यदि तपाईँहरूलाई नयाँ एक्सपिरियन्सहरूलाई यदि चाहनुहुन्छ, मसँग डाइरेक्ट कन्ट्याक्ट गर्नु चाहनुहुन्छ एपिएससीको विषय लिएर या कुनै पनि केरियर विषयको कुराहरू लिएर जानुहुन्छ भने मेरो वाट्सएप नम्बर हो 8876121971, 8876121971 मेरो वाट्सएप नम्बर हो। फेरि पनि भन्छु, 8876121971मा डाइरेक्ट तपाईँले मलाई कन्ट्याक्ट गर्नुहोस्। मेरो अभिज्ञताबाट म जति सक्दो म तपाईँहरूलाई मेरो एक्सपिरियन्स म दिन सक्छु, म अवश्य दिन्छु र हामी सबै अघि बढौँ। म विशेष यो भिडियो यदि कुनै वयोज्येष्ठ व्यक्तिहरूले हेर्नुहुँदैछ भने उहाँहरूलाई पनि मेरो आन्तरिक नमस्कार जनाउँदै हजुरहरूलाई पनि म अनुरोध गर्नु चाहन्छु कि तपाईँहरू मोटिभेट गर्नुहोस् नयाँ एक्सपिरियन्सहरूलाई। सबैले फर्म फिलअप गरौँ। धेरै साथीहरूले मलाई थाहा छ फर्म फिलअप गरेको छैन होला र मलाई विश्वास छ यस भिडियो पछाडि फर्म फिलअप गर्नु चाहिँ एटलिस्ट बसौँ, इक्जाममा त बसौँ, कमसेकम इक्जाम फेस त गरौँ। कमसेकम फेस गर्दाखेरि पनि त एउटा आँट आउँछ के ठिक योपालि फेस गर्दा प्रिलिम्स क्लियर भएर यस्तो अटोमेटिक एउटा मोटिभेसन आएर भरे भन्दै जाँदै लाँदाखेरि एसिएस भयो अरे फर्स्ट एटेम्पमै, त्यो पनि हुनसक्छ, धेरैको त्यस्तो पनि हुन्छ। के ठिक योपालि एपिएससीमा प्रिलिम्स क्लियर गरेर मेन्ससम्म पुग्नुभयो, मेन्समा भएन भने अर्को पालि सेकेन्ड एटेम्प थर्ड एटेम्पमा त पुग्नुहुन्छ। निरन्तर प्रयास राखेर हामी अघि बढ्नुहोस्, प्रोग्रेसिभ हुनुपर्छ। यो नसोच्नु कि म त केहीमा एङ्गेज छँदैछु, म यस्तो छँदैछु, म किन गर्ने एपिएससी हुन्छ। अब गर्नै पर्छ भन्ने छैन। If you think that हामी ब्युरोक्रेटिक लाइनमा जाने इच्छा हुनुहुन्छ भने सबै जबको इक्विभ्यालेन्ट हो। म यो भन्दिनँ कि APSC is the best, doctor engineer सबै थोक हुनुहोस्, राम्रो हो, हाम्रो लागि सबै चाहिन्छ। तर ब्युरोक्रेटिक लाइन पनि एउटा इम्पोर्टेन्ट हो। यहाँबाट हाम्रो समाजमा ब्युरोक्रेट्स हुनु एकदमै जरुरी छ। आसाममा एकदमै कम्ती छ, अहिले पनि 15जना पनि एसिएसहरू छैनन् आसाममा, एपिएसहरू त त्यो 4-5 जना मात्रै छन्। त जति सङ्ख्यामा हामीले एसिएस एपिएस हामीले बढाउन सक्यौँ, आइएएस आइपिएसहरू बढाउन सक्यौँ, त्यति हाम्रो लागि राम्रो हो। र युपिएससीको बारेमा मैले केही पनि यहाँ चर्चा गरिनँ, किनकि अहिले हाम्रो फोकस एपिएससीमा गरौँ, किनकि हाम्रो छेउमा इक्जाम छ एपिएससी। र आउँदो दिनमा यदि युपिएससीको पनि त्यस्तो जरुरत पऱ्यो भने म युपिएससीको बारेमा पनि आफ्नो के अरे युपिएससीको गाइडेन्सहरू दिन म तयार छु युपिएससीको। र भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू राम्रोसँगले पढ्नुहोस्, फोकस गर्नुहोस्, कन्फिडेन्ट रहनुहोस्। दुनियाँले के भन्छ भन्दै गर्छ, नसुन्नुहोस्, तर आफू कन्फिडेन्ट रहेर पढ्नुहोस्, राम्रोसँगले पढ्नुहोस्। एपिएससी क्लियर हुनेछ, सबैको क्लियर हुनेछ, भगवान्सँग पनि मेरो प्रार्थना। र म भिडियो पनि धेरै लामो भइसक्यो, 1 घन्टा भइसकेछ। र एजी वेब पोर्टललाई फेरि पनि म धन्यवाद दिँदै र जति पनि एक्सपिरियन्सहरू हुनुहुन्छ सबैलाई नै let us do it my friends, let us do it, come on. हामीले यो प्रुभ गरौँ कि Gorkhas are not only brave in physical but Gorkhas are also brave in brain, Gorkhas are also brain in pen. हामीले यो प्रुभ गर्ने बेला आएको छ र अब हामीले प्रुभ गर्नुपर्छ। हामी पेनमा ब्रेनमा पनि हामी फिट छौँ, हामी पेनमा ब्रेनमा पनि हामी करेजियस छौँ भनेर हामी प्रुभ गर्ने बेला आएको छ र हामीले प्रुभ गरेर देखाउनुपर्छ र अघि बढ्नुहोस्। र I hope this video has help all the aspirants of APSC. र तपाईँहरूको प्रयास निरन्तर रहोस्, राम्रोसँगले पढ्नुमा धेरै कन्सन्ट्रेसन जागिरहोस्। र तपाईँहरूलाई फेरि पनि मेरो लास्ट फाइनली म वाट्सएप नम्बर दिँदै 8876121, 8876121971, 8876121971 मेरो वाट्सएप नम्बर हो। र फेरि पनि यदि समय भएछ भने विशेष स्पेसिफिकली यदि फेरि पनि वेब पोर्टलले मलाई बोलाएको छ भने प्रत्येक सब्जेक्टको माइन्युट डिस्कसन, आज त मैले अघि भने 1-2 घन्टा बहुत समय लाग्छ, यो एभ्री सब्जेक्ट एभ्री डाइमेन्सनको माने माइन्युट डिस्कसन माइन्युट एनालाइसिस गर्ने यदि मौका दिएछ यसै भिडियोद्वारा भने म फेरि पनि आउनेछु। तबसम्मको लागि हजुरहरूबाट म बिदा चाहन्छु। 1 घन्टा 2 मिनट 41 सेकेन्ड पनि भइसकेछ, धेरै बोरिङ पनि लागिसक्यो होला। र thank you यदि लास्टसम्म तपाईँले भिडियो हेर्नुभयो भने, र आशा छ यस भिडियोले केही न केही परिवर्तन हजुरहरूलाई ल्याउनेछ भनेर। धन्यवाद।